ल, यो व्हाइट बोर्ड देखिन्छ नि, हैन?
देखिन्छ।
ल, त्यसो भए हामी फाइल ह्यान्डलिङ पढ्दैछौँ। हिजो हामीले टेक्स्ट फाइलका बारेमा कुरा गऱ्यौँ, आज हामी पढौँ बाइनेरी फाइल्स। ठिक छ, बाइनेरी फाइल्स है। बाइनेरी फाइल्स भनेको जस्तै इमेज, भिडियो, अडियोलाई चाहिँ हामी बाइनेरी फाइल्स भन्छौँ। ठिक छ, बाइनेरी फाइल्स भन्छौँ। अब हेर्नुहोस् है, यो कमन रिक्वायरमेन्ट हो। जस्तै हामीले हाम्रो सफ्टवेयर इन्जिनियरिङमा अथवा हाम्रो डेटा साइन्सतिर काम गर्दा पनि, जेमा काम गर्दा पनि हाम्रो बाइनेरी डेटालाई ह्यान्डल गर्नु चाहिँ यो कमन रिक्वायरमेन्ट हो। ठिक छ, अब यस्ता बाइनेरी फाइल्सहरूलाई कसरी ह्यान्डल गर्ने भनेर सिकौँ। ठिक छ, ल अब हिजो हामीले टेक्स्ट फाइललाई रिड र राइट गर्न सिक्यौँ, अब आज बाइनेरी फाइललाई रिड र राइट गर्न सिकौँ। म अलिकति रिभिजन फाइल मोड्समा आएँ। फाइल मोड्समा टेक्स्ट फाइलमा डब्लु हुन्थ्यो, राइट गर्नको लागि डब्लु हुन्थ्यो भने अब बाइनेरीमा सफिक्समा अथवा पछाडि बी थपिदिने मात्र हो। जति पनि हाम्रो फाइल मोड्स छ त्यो फाइल मोड्सको पछाडि बी थपिदिने हो। जस्तै राइट गर्थ्यौँ, डब्लु गर्थ्यौँ टेक्स्टमा, बाइनेरीमा डब्लुबी, टेक्स्टमा आर गर्थ्यौँ, बाइनेरीमा आरबी, टेक्स्टमा एक्सक्लुसिभ गर्न एक्स थियो, बाइनेरीमा एक्सबी, टेक्स्टमा रिड प्लस राइट गर्नको लागि, रिड एन्ड राइट गर्नको लागि आर प्लस थियो, अनि राइट प्लस रिड गर्नको लागि डब्लु प्लस थियो। यो सबै सफिक्समा चाहिँ बिबी थपिदिने हो। ठिक छ, उता टेक्स्टमा अपेन्ड गर्नको लागि ए थियो, यसमा एबी। ठिक छ, उता ए प्लस थियो भनेदेखि ए अपेन्ड प्लस रिड गर्नु थियो भने ए प्लस थियो भने यता ए प्लस बी। हाम्रो बाइनेरी फाइल ह्यान्डल गर्दा सफिक्समा अथवा पछाडि, सफिक्स भन्दा पनि पछाडिपट्टि बी थपिदिने हो, त्यति मात्रै हो। ठिक छ, त्यसो भए जाउँ reading and writing of binary files, reading and writing of binary files, writing of binary files. ठिक छ, बाइनेरी फाइल्स। अब हामीहरू बाइनेरी फाइल्स भनेपछि के अरे इमेज, भिडियो, अडियो, ठिक छ, यस्ता चिजहरू आउँछन्। अब यस्तो मात्र होइन है, अरू पनि हुन्छ। जस्तै अब्जेक्ट चाहिँ हामीले फाइलमा लेखिरहेछौँ भनेदेखि त्यो पनि बाइनेरी फाइल हुन्छ। अब त्यसको बारेमा अहिले, अब्जेक्टको बारेमा अहिले पछि कुरा गर्छौँ। अहिले जेनरली बाइनेरी फाइल्स भनेको इमेज, भिडियो, अडियो। अब हेर्नुहोस् है, बाइनेरी फाइल्स हामीले कहाँ रिड र राइट गर्ने त भन्यौँ। अब भिडियो र अडियो गर्दाखेरि रिड गर्न पनि टाइम लाग्छ, राइट गर्न पनि टाइम लाग्छ। त्यसो भए कुरो एउटै नै हो। अहिले हामी इमेजलाई रिड गर्ने र इमेजलाई राइट गर्ने भनेर कसरी गर्ने भनेर सिकौँ। सिम्पल छ, हेर्नुहोस् है, मैले के गर्न खोज्दैछु, म एउटा कुनै इमेज लिन्छु, ठिक छ, कुनै इमेज लिन्छु, यो इमेजलाई रिड गर्छु र अर्को मेरो कुनै फाइलमा यो इमेजकै फर्मेटमा राइट गर्छु। ठिक छ, भन्नुको मतलब एउटा हामीसँग जुन इमेज छ त्यही इमेजको डेटा, त्यही इमेजलाई हामी अर्को फाइल बनाउँछौँ, अर्को इमेज बनाउँछौँ। ठिक छ, ओके, ल त्यसो भए जाउँ यहाँ कोड गर्नको लागि। यो हिजो हाम्रो फाइल्सहरू होला। ल यसलाई म न्यू पहिला कन्सोल क्लियर गरिदिन्छु अथवा अनि यहाँ न्यू फाइल गरिदिन्छु, बाइनेरी फाइल्स, files.py। ठिक छ, बाइनेरी फाइल्स.पाई। अब ढिला नगरिकन अब तपाईँले बुझ्नुहुन्छ कोड है, बुझ्नुहुन्छ। रिड र राइट हाम्रो इमेज टेक्स्टमा जस्तो थियो बाइनेरीमा त्यस्तै हो, तपाईँले बुझ्नुहुन्छ। काहीँ बुझिएन भने सोध्नु होला। जस्तै F1 भयो, F1 मैले ओपन गर्छु, ओपन म कुनै एउटा बाइनेरी फाइललाई ओपन गर्न खोजेँ। ओके, मेरो बाइनेरी फाइल छैन मसँग, त्यही भएर म कुनै इमेज छ कि डेस्कटपमा हेर्छु। ओके, यहाँनिर थम्बनेल रहेछ, यो अस्तिको भिडियोको युट्युबमा राखेको भिडियोको थम्बनेल होला। यही राखे पनि भयो अथवा अरू राखे पनि भयो, कुन कुन गर्ने, यही गरिदिउँ?
हुन्छ सर।
ल, यसलाई म कपी गर्छु, हाम्रो इन्टर्न भन्ने फोल्डर छ, यो इन्टर्न भन्ने फोल्डरमा पेस्ट गरिदिन्छु। हेर्नुहोस् है, पेस्ट गरिदिन्छु। यो इमेज मैले इमेजको लागि गरे पनि भिडियोको लागि अडियोको लागि एक्ज्याक्टली सेम प्रोसेस हो। ठिक छ, ल अब म मेरो टेक्स्ट एडिटरमा आउँदाखेरि मेरो फाइल यहाँनिर आयो कि आएन, थम भन्ने थियो होइन, थम।
टप्पल सेट देखिएन कि क्या हो? PQRST यहाँनिर हुनुपर्ने थियो।
उतैनिर छ सर।
माथि नै?
होइन, तल टेक्स्टको लास्टमै छ।
ए ओके, thumb.png ल आएछ। ल मेरो हेर्नुहोस् है, म ओपन गर्छु कुन फाइललाई? थम्बलाई। हेर्नुहोस्, थम्ब HUMB thumb.png, PNG, ठिक छ। thumb.png लाई ओपन गरेँ। म कुन मोडमा ओपन गर्छु? रिड मोडमा ओपन गर्छु। मेरो बाइनेरी फाइल भएको हुनाले RB आयो, ठिक छ। यो सिङ्गल कोटेसन डबल कोटेसन जे गरे पनि हुन्छ, केही फरक पर्दैन, ठिक छ। यो मैले बाइनेरी फाइल ओपन गरेँ, हेर्नुहोस् है, यो मेरो बाइनेरी फाइल ओपन गरेँ thumb.png भन्ने, अनि यसलाई मैले रिड मोडमा खोलेँ। अब म अर्को फाइल बनाउँछु जसमा म यो फाइललाई कपी गर्छु। म F2 भनिदिन्छु यसलाई, F2 open. अब यसलाई भन्छु new image, new image, IMAG, new image है। अब यसको एक्सटेन्सन तपाईहरुले आफ्नो तरिकाले दिन सक्नुहुन्छ। यो PNG नै हुनुपर्छ भन्ने छैन, JPG हुन पायो, JPEG हुन पायो। यो इमेजलाई होल्ड गर्न सक्छ भने जुनसुकै इमेज फर्म्याट भयो। यसले अरू इमेज अरू फर्म्याट पनि काम गर्छ, नगर्ने होइन, तर यो इमेज राम्ररी कपी नहुन सक्छ है। तर तपाईको इच्छा लागेको यो हुन पाउँछ, एक्सटेन्सन हुन पाउँछ। अहिले म चाहिँ के चाहन्छु, मेरो thumb.png लाई म रिड गर्छु र new image.png मा म राइट गर्छु, रिड होइन WB। अब हेर्नुहोस् है, यो new image.png त यहाँनिर छैन, तर केही फरक पर्छ भन्नुहोस् त? यो नभए केही फरक पर्छ भन्नुहोस्?
पर्दैन।
पर्दैन। किन पर्दैन? मेरो यो छैन भने नो वरिज, मेरो पाइथनको इन्टरप्रिटरले यो new image.png भन्ने फाइल बनाइदिन्छ, ठिक छ। मैले यो thumb.png खोलेँ, यो फाइल खोलेँ, मैले दुईटै फाइल खोलेँ, एउटा फाइल रिड गर्नको लागि खोलेँ, एउटा फाइल राइट गर्नको लागि खोलेँ। यो फाइलबाट म रिड गर्छु, यो फाइलमा लगेर राइट गर्छु। अब एक्ज्याक्टली सेम हो, पहिलेकै जस्तो हो। ए भन्ने फोल्डर, ए भन्ने म भेरिएबल बनाउँछु। F1 लाई म रिड गर्नु पर्यो। रिड गर्नको लागि रिड भन्ने फङ्सन छ हाम्रो। रिड भन्ने फङ्सनले इन्टायर मेरो डेटा रिड गर्छ, ठिक छ, रिड भन्ने फङ्सनले। ओके, अब म के गर्छु, F2 मा लगेर राइट गर्छु। F2 dot right, केलाई राइट गराउनु पर्यो? एलाई राइट गराउनु पर्यो, ठिक छ। अब हेर्नुहोस्, print I hope image is copied, ठिक छ। I hope image is copy, यति हो। हेर्नुहोस् त, यति हो। नयाँ इमेज बनाउँछु म। अब म CLS गरिदिन्छु। यो मेरो binary files dot py, Python binary files dot पाईलाई म एक्जिक्युट गराउँछु। इन्टर हाने, हेर्नुहोस् त, I hope image is copied भयो। अब न्यू इमेज डट PNG कहीँ कतै बनेको हुनुपर्छ। हेर्नुहोस्, यहाँनिर बनेको छ, यहाँनिर बनेको छ, देख्नुभयो। अब यो इमेज खोलेँ भनेदेखि ओके, हेर्नुहोस् त, हाम्रो इमेज यहाँ थियो thumb.png, अब न्यू इमेज कपी भयो। कस्तो मजाको चिज हो कि होइन? कति मजाको चिज। हेर्नुहोस्, अब तपाईँलाई होइन यो न्यू इमेज त पहिल्यै थियो जस्तो लाग्छ, यस्तो यस्तो पनि हुन्छ। मलाई सुरुमा पढ्दा, पहिला पहिला सुरुमा पढ्दा यस्तो नै हुन्छ जस्तो लाग्थ्यो क्या। हुन्छ, जस्तै यहाँनिर न्यू इमेज डट PNG मा म यहाँ कतै भास्कर.png, भास्कर.png राखेँ भने हेर्नुहोस् कपी हुन्छ। ल, I hope image is copied, भास्कर.png कहाँ छ? V V V, okay, भास्कर.png हेर्नुहोस्, ठिक छ। भनेपछि हामीले बाइनेरी फाइल, एउटा बाइनेरी फाइल रिड गऱ्यौँ र अर्को बाइनेरी फाइल राइट गऱ्यौँ। अब यहाँनिर हेर्नुहोस् है, तपाईँले यहाँनिर प्रिन्ट एलाई गर्नुभयो भनेदेखि ए प्रिन्ट गरेर आइदिनु भयो। हेर्नुहोस् है, कन्सोलमा के देखिन्छ?
बाइनेरी।
ओके, हेर्नुहोस्, बाइनेरी फाइल, बाइनेरी फाइल। यो फाइल्सको टाइप्स के होला? के होला? ओहो, पढाइसकेको छु। हजुर, यो फाइल्सको नाम यो फाइल्सको टाइप बाइट्स टाइप भने हैन, बाइट र बाइट एरे इमेजको लागि, भिडियोको लागि, अडियोको लागि युज हुन्छ भनेको थिइनँ मैले। हेर्नुस्, क्लास बाइट्स, ठिक छ, बाइट्स टाइपको छ यो। हामीले बाइट्स बाइट्स एरे भनेर डेटा टाइप्स पढ्दै पढ्या हो नि त, ठिक छ, बुझिन्छ? अगाडि बढौँ।
Yes sir.
ल, यो बुझिन्छ भने अब अगाडि बढौँ। तपाईले यसरी नै जस्तै अब तपाईहरुको डिफ्रेन्ट एप्लिकेसन्स देख्नुहुन्छ नि, जस्तै ब्याकग्राउन्ड रिमुभ गर्ने, अनि त्यसपछि एउटा जस्तै MP4 फर्म्याटलाई MP3 फर्म्याटमा लाने, के गरे हो? यही गरे हो क्या। एउटाबाट रिड गर्ने अनि यो यसको एक्सटेन्सन चेन्ज गराएर यसरी लाने हो क्या, अरू केही होइन। बाइनेरी फाइल्सलाई कन्भर्ट गरे मात्रै हो त्यो। भनेपछि अब चाहिँ के बुझ्नुहुन्छ भनेदेखि ए यो त सजिलै काम रहेछ, खासै गाह्रो काम त केही पनि नरहेछ, ठिक छ। तपाईले वेब एप सिम्पल एउटा एक पेजको वेबसाइट बनाएर चाहिँ के अरे तपाईको भिडियोलाई चाहिँ कन्भर्ट गर्ने भिडियो बनाउन सक्नुभयो। यति धेरै, अब यो अलिकति बढ्ला कोड, त्यति मात्र फरक हो, तर धेरै गाह्रो चिज त होइन, ठिक छ। ल त्यसो भए पढौँ, अब फर्दर अगाडि पढौँ। Handling CSV files, handling CSV files, यो पनि CSV files, यो पनि इम्पोर्टेन्ट चिज हो, हाम्रो डे टु डे रिक्वायरमेन्टमै पर्ने चिज भएर मैले तपाईलाई पढाइदिन खोजेँ। CSV files भनेको comma separated files, comma separated files, separated files. Generally तपाईले एक्सेल फाइल्सहरू देख्नुहुन्छ नि, एक्सेल हुन त एक्सेल फाइल र कमा सेपरेटेड फाइल्समा एक्सेल फाइललाई कमा सेपरेटेड फाइलमा कन्भर्ट गर्न मिल्छ, कमा सेपरेटेड फाइललाई एक्सेल फाइलमा कन्भर्ट गर्न मिल्छ, तर एक्सेल फाइल पनि one type of CSV file नै हो, कमा सेपरेटेड फाइल नै हो, ठिक छ, कमा सेपरेटेड फाइल। अब हामी एक्सेल यस्तो कमा सेपरेटेड फाइललाई चाहिँ रिड गर्ने र राइट गर्ने हामी गरौँ, ठिक छ, रिड गर्ने राइट गर्ने गरौँ। ल ओके, कोडबाटै गरौँ, तपाईहरु बुझ्नुहुन्छ। अब मैले के गर्न खोजेँ भनेदेखि जस्तै कमा सेपरेटेड फाइल्स भनेको कस्तो, जस्तै एक्सेल सिट कस्तो हुन्छ, यस्तो हुन्छ नि हैन, एक्सेल यस्तो हुन्छ। जस्तै मसँग इम्प्लोइको डेटा छ, ल डेटा पनि लिउँ, इम्प्लोइको डेटा छ। कमा सेपरेटेड फाइल्स भनेको जस्तै इम्प्लोइ नम्बर होला, यहाँ इम्प्लोइ नम्बर होला, त्यसपछि इम्प्लोइ नेम होला, इम्प्लोइको स्यालेरी होला, इम्प्लोइको एड्रेस होला, ठिक छ, एड्रेस होला। यहाँ इम्प्लोइको नम्बर 101 होला, इम्प्लोइको नेम राम होला, स्यालेरी 10,000 होला, एड्रेस काठमाडौँ होला, ठिक छ। अर्को रोमा के हुन्छ, इम्प्लोइको नम्बर 102 होला, नाम श्याम होला, स्यालेरी 20,000 होला, एड्रेस हेटौँडा होला। यस्तो चाहिँ यो हाम्रो कमन रिक्वायरमेन्ट हो। हाम्रो एक्सेल फाइल यस्तो बन्छौँ नि, यो यदि मेरो यो कमा सेपरेटेड फाइल्स हो अथवा एक्सेल फाइल्स हो भने यस्ता फाइल्सहरू रिड गरेर हामी कन्सोलमा प्रिन्ट गरौँ, ठिक छ। अर्को भनेको म मेरो पाइथनभित्र यस्तो अब्जेक्ट बनाउँछु, यसलाई चाहिँ कमा सेपरेटेड फाइल अथवा CSV file कसरी बनाउने त्यो चिज हेरौँ, त्यो चिज हेरौँ है त। ल यसलाई म कमेन्ट गरिदिन्छु। हेर्नुहोस्, अब CSV मा काम गर्दै हुनुहुन्छ भने, CSV मा काम गर्दै हुनुहुन्छ भने हामीसँग एउटा मोड्युल छ CSV भन्ने मोड्युल, पाइथनमा CSV भन्ने मोड्युल पाइथनकै मोड्युल हो, त्यही भएर थर्ड पार्टी मोड्युल होइन, डराउनु पर्दैन। CSV भन्ने पाइथनकै मोड्युल हो। CSV module चाहिँ हाम्रो CSV मोड्युललाई रिड गर्न र CSV file बनाउनको लागि अथवा CSV फाइलमा राइट गर्नको लागि यो मोड्युल आवश्यकता पर्छ। म यो मोड्युल इम्पोर्ट गर्छु, ठिक छ। अब हेर्नुहोस्, अब तपाईँले कोड हेर्दैमा बुझ्नुहुन्छ क्या, पाइथन सुरुदेखि बेसिकदेखि नै मजाले कोड गर्दै आउनुभएको छ भने अब कोड बुझ्न अब केही पनि गाह्रो हुँदैन, इजिनेस हो के। पाइथनको कोड बुझिन्छ भने ज्याङ्गो पनि त्यतिकै सजिलो, अरू काम गर्न पनि त्यतिकै सजिलो हुन्छ। इम्पोर्ट CSV, ठिक छ, इम्पोर्ट CSV गरे विथ ओपन। हेर्नुहोस् है, यो सिन्ट्याक्स तपाईँले देखेको चिज हो। विथ गरेपछि के गरिराख्नु पर्दैन, भन्नुहोस् त? एक्ज्याक्टली, यो फाइललाई क्लोज गरिराख्नु परेन। विथ ओपन म मेरो फाइलको नाम emp dot के राख्नु, सिएसभी राख्नु। ल हेर्नुहोस् है, सिएसभी, अनि त्यसपछि म यसलाई राइट गर्छु डब्लु मोड, ठिक छ, राइट मोड। अब यहाँ बी लेख्नु रहनुपर्छ? पर्दैन, किनकि CSV is not a binary file, CSV is text file, ठिक छ। डब्लु राखेँ मैले। ल, अनि त्यसपछि एज एफ, यो मेरो फाइल अब्जेक्ट हो, ठिक छ। मैले सिएसभी फाइललाई ओपन गर्दैछु, कुन मोडमा? राइट मोडमा। भनेपछि म emp.csv फाइलमा केही लेख्छु क्या, मेरो कन्सोल, मेरो कोडबाट केही लेख्छु, मेरो emp.csv file generate गर्नेवाला छु म। ल, अब म गर्छु डब्लु। डब्लु मेरो भेरिएबल हो, कुनै भेरिएबल। अब चाहिँ राइट गर्नको लागि सिएसभी मोड्युलले एउटा फङ्सन दिएको छ, csv.writer भन्ने फङ्सन दिएको छ। यो फङ्सनको काम के हो? यो फङ्सनले सिएसभी फाइलमा राइट गर्ने काम गर्छ, पोइन्टर हो यो, मेरो सिएसभी फाइलमा राइट गर्ने काम गर्छ, राइटर, नामै राइटर छ। ल, कहाँ राइट गर्नु पर्यो? एफमा राइट गर्नु पर्यो, ठिक छ, राइट गर्नु पर्यो। भनेपछि यसले के दिन्छ मलाई? सिएसभी राइटर अब्जेक्ट प्रोभाइड गर्छ, त्यसको रिफरेन्स भेरिएबल डब्लु भयो, ठिक छ। अब तपाईँले यहाँनिर हेर्नुहोस् है, प्रिन्ट डब्लु गर्नुभयो भने के देखिएला, अथवा print type of W, W भन्दा पनि टाइप अफ डब्लु गर्नुभयो भने, टाइप अफ डब्लु गर्नुभयो भने यो राइटर अब्जेक्ट देखाउँछ। म रन गराइदिन्छु। मैले यो रन गराएँ भने मेरो एउटा फाइल चाहिँ बन्छ, तर राइट मोडमा छ, केही फरक पर्दैन, यही फाइलमा ओभरराइट हुने हो, ठिक छ। यो फाइल छैन भने आफै बनाउँछ, छ भने त्यसमा ओभरराइट हुने, त्यसै भएर केही फरक पर्दैन। म टाइप देखाइदिन्छु तपाईँलाई, हेर्नुहोस् त, csv.writer, class csv.writer, ठिक छ। अब यो कोड बुझ्नु पर्यो, एउटा अन्डरस्कोर छ भने के हो?
प्राइभेट।
एक्ज्याक्टली, प्राइभेट हो। अब कोड बुझ्न थाल्नुभयो तपाईँहरूले, राइटर अब्जेक्ट बनेको छ, ठिक छ। अब म के गर्छु हेर्नुहोस्, n equals to input enter the number of employees भन्छु, इम्प्लोइज, अनि त्यसपछि यसलाई म इन्टिजर बनाउँछु, ताकि युजरले चाहिँ कतिवटा इम्प्लोइ भनेर देखोस्, ठिक छ। यस्तो यस्तो आउनु पऱ्यो नि, जस्तै 5वटा इम्प्लोइ भन्यो भने यो 5वटा इम्प्लोइको डेटा आउनु पऱ्यो क्या मेरो सिएसभी फाइलमा, ठिक छ। कतिवटा इम्प्लोइ भनेर मैले भने। अब म लुप चलाउँछु, for I in range of कति, एन, ठिक छ। 5वटा इम्प्लोइ भन्यो भने 5चोटि लुप चल्नु पऱ्यो। ल, योभन्दा पहिला यो काम गरौँ, जस्तै इनम अनि त्यसपछि नेम, स्यालेरी, एड, यो काम गरौँ, ठिक छ। यो काम गरौँ त, यो चिज चाहिँ लेखौँ क्या, यो चिज चाहिँ लेखौँ। म के गर्छु, राइटर भन्दा तल राइटर अब्जेक्ट बनिसकेपछि डब्लु डट राइट रो भन्ने होला। ओके, राइट रो भन्ने छ। यो राइट रो भित्र मेरो लिस्ट फर्मेट हुन्छ। यो भनेको चाहिँ कस्तो हो भनेदेखि मेरो लिस्ट बन्छ। जस्तै मलाई यो रो बनाउनु छ भनेदेखि लिस्ट मेरो इनम नेम अनि स्यालेरी अनि त्यसपछि एड्रेस, अनि त्यसपछि यो नम चाहिँ राइट रो गरेँ भनेदेखि मेरो चाहिँ फर्स्ट रो क्रिएट हुन्छ क्या। अरू चाहिँ म लुपबाट देखाउँछु, राइट रो नै गर्छु, लिस्ट आउनु पर्यो, ठिक छ। म एउटा चाहिँ के छ सुरुमै बनाइदिन्छु। भन्नुको मतलब मैले के भने हेर्नुहोस् है, यो अहिले म कमेन्ट गरिदिएँ, यो म कमेन्ट गरिदिएँ। राइट रोमा चाहिँ म के गर्छु, इनम इम्प्लोइ नम्बर, त्यसपछि कमा, त्यसपछि ई इम्प्लोइ नेम, त्यसपछि कमा, त्यसपछि नामपछि इम्प्लोइ स्यालेरी, त्यसपछि कमा, त्यसपछि ई स्यालपछि सरी, यहाँनिर ई अनि त्यसपछि एड्रेस, ठिक छ। म लास्टमा मेरो यो विथ ब्लकभन्दा बाहिर आएर प्रिन्ट स्टेटमेन्ट के लेख्छु, our CSV file is created. ल, यसले एउटा रो लेख्नुपर्छ, यसले एउटा रो लेख्नुपर्छ, ठिक छ। यसले एउटा रो लेख्नुपर्छ है त। म यसलाई रन गराइदिन्छु। Okay, our CSV file is created भन्यो। मेरो emp.csv छ, emp.csv, emp.csv, emp.csv। हेर्नुहोस् त, यहाँनिर कलरै अर्को छ, emp.csv आइसक्यो, बनिसक्यो। अब खोल्यो भने हेर्नुहोस् त, enum comma ename comma e salary comma e address, ठिक छ, ई एड्रेस ठिकै छ। अहिलेलाई के यहाँनिर हेर्नुहोस्, प्लगइन पनि यो प्लगइन इन्स्टल गर्ने हो भन्छ। रेनबो.csv आयो भने यो अझ राम्रो फर्मेटमा देखिन्छ, ठिक छ। रेनबो सिएसभी त प्लगइन तपाईँले एक्सटेन्सन डाउनलोड गर्नुभयो भने, अहिले म त्योतिर जान्न, अहिले म यसलाई बनाउला, मलाई आउँछ पाइथन, मलाई पाइथन आउँछ भनेदेखि म चाहिँ सिएसभी जस्तै देखिने गरेर यो बनाउन सक्छु, कमा नदेखिने गरेर बनाउन सक्छु, don't worry. जे होस्, हामीले गर्न खोजेको चिज चाहिँ भयो, एक रो त बन्यो। अब अरू रो मेरो इम्प्लोइको डेटा रिड गराउन खोजेँ। For I in range of n, म के गर्छु, enum equals to input enter employee number भने, ठिक छ, इम्प्लोइ नम्बर भने, त्यसपछि इनम मात्र होइन, अब यहाँ इम्प्लोइ नम्बर पछि इम्प्लोइ नेम चाहियो। तपाईँ चाहनुहुन्छ भने यसलाई इन्टिजर बनाए पनि हुन्छ, तर स्ट्रिङै भए पनि केही फरक परेन। इम्प्लोइ नेम गरेँ, अनि त्यसपछि स्यालेरी, इन्टर इम्प्लोइ स्यालेरी गरेँ, अनि त्यसपछि हाम्रो स्यालेरी पछि address, enter employee address भने मैले, ठिक छ। अब चाहिँ म के गर्छु, यो मेरो भेरिएबल्स बन्यो। हेर्नुहोस् है, यो कतिचोटि घुम्छ, यहाँ युजरले जतिवटा इम्प्लोइ भन्यो त्यतिचोटि घुम्छ, हो कि होइन? अब म के गर्छु, W dot write row, write row, write रोमा तपाईँले के दिनु पर्यो, लिस्ट दिनु पर्यो। लिस्टमा के चाहियो मलाई, इनम चाहियो, त्यसपछि नेम चाहियो, स्यालेरी चाहियो, त्यसपछि एड्रेस चाहियो, एड्रेस चाहियो। यहाँ पनि हामीले यही गरे हो नि त, डब्लु डट राइट रो, अनि त्यसपछि हामीले लिस्ट दियो। यहाँ पनि विथ this list गरौँ, ठिक छ। यो कतिचोटि घुम्छ, एनचोटि घुम्छ। अब तपाईँ चाहनुहुन्छ भने इन्टर युजरसँग चाहिँ के माग्नुहुन्छ, do you want to add next employee, यस्तो यस्तो गरे पनि भयो। यो चिज त हामीले धेरैचोटि गरिसकेका छौँ, ठिक छ। अब मैले यसलाई एक्जिक्युट गरेँ भने, मेरो इम्प्लोइको डेटा आउनुपर्छ। क्लियर गरिदिउँ। Okay, enter the number of employees भने मैले 5 दिएँ, 5 दिएँ, इन्टर गरेँ। इम्प्लोइ नम्बर मैले 101 गरेँ, इम्प्लोइ नेम भास्कर गरेँ, इम्प्लोइ स्यालेरी यति गरेँ, इम्प्लोइ एड्रेस काठमाडौँ गरेँ, ठिक छ। इम्प्लोइ नम्बर 102 गरेँ, इम्प्लोइ नेम म के गर्छु, ईशा गरेँ, स्यालेरी यति गरेँ, एड्रेस हेटौँडा गरेँ, इम्प्लोइ नम्बर अर्को म 103 गर्छु, इम्प्लोइ नेम प्रज्ञान गरेँ, इम्प्लोइ स्यालेरी गरेँ, इम्प्लोइ एड्रेस गर्छु विराटनगर गरेँ, इम्प्लोइ नम्बर 105 गरेँ, अनि त्यसपछि नेम के गर्छु, दिपेश गरेँ, अनि स्यालेरी समथिङ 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 गरेँ, अनि एड्रेस भने काठमाडौँ, अलिक थोरै लिनुपर्ने रहेछ होइन। इम्प्लोइ नम्बर 104 गरेँ, अनि इम्प्लोइ नेम निकिता गरेँ, इम्प्लोइ स्यालेरी समथिङ भयो, अनि एड्रेस काठमाडौँ गरेँ। हेर्नुहोस् है, म अब इन्टर गरेँ भने हेर्नुहोस् त, our CSV file is created भन्यो। अब म सिएसभी फाइलमा जान्छु, emp.csv। हेर्नुहोस् त, ओके, ठिक छ। मेरो सिएसभी फाइल क्रिएट भएको छ। इनम 101, इनेम भास्कर, स्यालेरी यति, एड्रेस यति, इम्प्लोइ नम्बर 102, इनेम यति, यो यति, यो यति। अब तपाईँले यहाँनिर म बाहिर गएर इन्टर्न भन्ने फोल्डर खोज्नुभयो भने emp.csv कहाँ छ? emp.csv, emp.csv हेर्नुहोस्, employee.csv यसलाई खोल्नुभयो भने हेर्नुहोस् त मेरो एक्सेलै खुल्छ, एक्सेलै खुल्छ। यहाँनिर हेर्नुहोस् त एक्सेल फाइलमा लेखिएको छ, ठिक छ, एक्सेल फाइलमा लेखिएको छ। ओके, एक्सेल फाइलमा। अब यहाँनिर हेर्नुहोस् है, एउटा गडबडी भयो, एउटा सानो लुपोल आयो। मेरो प्रत्येक इएमपी पछाडि चाहिँ, मेरो प्रत्येक अब्जेक्ट रो पछाडि मेरो यहाँनिर ब्ल्याङ्क लाइन आएछ, मेरो ब्ल्याङ्क लाइन आएछ। यो ब्ल्याङ्क लाइनलाई म हटाउँ, कसरी हटाउने होला? हिजो न्यू लाइन दिन्छ भनेको थिएँ नि होइन, कसरी हटाउने होला? ओके, यहाँनिर नै गरे हुन्छ। यहाँनिर न्यू लाइन भन्ने आर्गुमेन्टै छ, न्यू लाइनमा चाहिँ म ब्ल्याङ्क राखिदिन्छु, ठिक छ। न्यू लाइन नदिनु मलाई। अब हेर्नु, यसलाई रन गरौँ, रन गरौँ। ओके, नम्बर अफ इम्प्लोइज म 3 मात्रै दिन्छु अहिलेलाई, ठिक छ, धेरै उ गर्नु पऱ्यो। इम्प्लोइ नम्बर 101 अनि employee name Dipesh, salary something something something, address Kathmandu, employee number 102, name Pragyan, salary something something something, employee address Hetauda, ठिक छ। इम्प्लोइ नम्बर 103 अनि name Nikita, salary something something something, address Biratnagar, ठिक छ। ल, our CSV file is created भन्यो। अब म मेरो एक्सेल फाइललाई हेरौँ त। एक्सेल फाइललाई इएमपीलाई खोल्यो भने ओके, अब चाहिँ हट्यो, हेर्नुहोस् त, अब चाहिँ हट्यो। भनेपछि हाम्रो इम्प्लोइ अब्जेक्ट चाहिँ, सरी, इम्प्लोइ सिएसभी चाहिँ क्रिएट भयो। हाम्रो CSV file emp.csv, EMP हेर्नुहोस् त, यहाँनिर नेम अटोमेटिकल्ली आएको, यो नेम मैले राखेको होइन, ठिक छ। यो नेम, फाइलको नेम अटोमेटिकल्ली मैले कोडबाटै निकाले हो, ठिक छ। यो भयो राइट। Don't save गरेँ, अहिले मलाई सेभ गर्नु छैन, यो अटोमेटिकली बसेको छ। यो भयो राइट। अब रिड कसरी गर्ने होला? रिड कसरी गर्ने होला?
रिड मोडमा खोल्ने।
ओके, हेरौँ, यो म कमेन्ट गरिदिन्छु। हेर्नु, यहाँ पनि छ, हेर्नुहोस् है, यहाँनिर पनि पहिला गर्ने हो भने न्यू लाइन आएको थियो, अहिले न्यू लाइन आएको छैन है। ल, नयाँ फाइल बनाऊ। अब रिड गर्नको लागि सुरुमा इम्पोर्ट सिएसभी त चाहियो, सिएसभी चाहियो। अब F equals to open, open. जस्तै तपाईँहरूले लर्निङ म्यानेजमेन्ट सिस्टम बनाउनु भयो, जस्तै युजरको चाहिँ डेटा चाहिँ के गर्नुभयो, प्रिन्ट गराउनु पर्यो, अथवा युजरको मार्कसिट बनाउनु पर्यो, एक्सेलमा मार्कसिट बनाइदिनु पर्यो भने सिएसभी चाहिन्छ। युजरको स्टुडेन्टको डेटा चाहिँ जस्तै फर इक्जाम्पल तपाईँले चाहिँ एक्जाम सेक्सनबाट लिनुभयो आफ्नो डेटाबेसमा हाल्न भनेदेखि सिएसभी नै चाहिन्छ, सिएसभीबाट इम्पोर्ट गर्नुपर्छ। त्यही भएर यो सिएसभी एकदम हेल्पफुल छ है। यो कमन रिक्वायरमेन्ट हो, CSV common requirement, PDF generate गर्नु कमन रिक्वायरमेन्ट हो। पिडिएफ पनि ठ्याक्कै एक्ज्याक्टली यसरी नै हो। हामीलाई पिडिएफ गर्न पनि मोडुल छ, यही राइटर अब्जेक्ट हुन्छ, रिडर अब्जेक्ट हुन्छ, त्यही काम गर्ने हो। तपाईँले पिडिएफ, I love PDF हो कि के समथिङ छ नि, पिडिएफ कम्बाइन गर्ने, वर्डलाई पिडिएफमा कन्भर्ट गर्ने, पिडिएफलाई वर्डमा कन्भर्ट गर्ने, सबै काम यसरी नै फाइल ह्यान्डलिङ गरे हो, अरू के पनि होइन। यस्ता अब तपाईँले थोरै लजिक लगाउनु भयो भने यस्ता एपहरू तपाईँहरू आफैले बनाउन सक्नुहुन्छ। ल, ओपन गरौँ। हाम्रो सिएसभीको नाम emp.csv, CSV। अनि त्यसपछि यो कुन मोडमा खोल्नु पर्यो? रिड मोडमा खोल्नु पर्यो, ठिक छ। Are equals to, अब रिडर अब्जेक्ट चाहियो मलाई, सिएसभी डट रिडर भन्ने अब्जेक्ट छ मेरो फाइल अब्जेक्टलाई पास गरेँ मैले, ठिक छ। यो रिडर अब्जेक्ट हो है। ल अब डेटा इक्वल्स टु, अब हेर्नुहोस् है, जस्तै यहाँनिर हेर्नुभयो भनेदेखि राइट रो गर्दा लिस्ट पठाएको हो नि त। राइट रो गर्दा लिस्ट पठाएको छ भनेदेखि यो रिडर अब्जेक्टले पनि के भन्छ, म रिड गर्दा पनि म लिस्ट चाहिन्छ, ठिक छ। राइट गर्दा चाहिँ लिस्टलाई राइट गरे हो भनेदेखि रिड गर्दा पनि लिस्ट फर्मेटमा रिड गर्नु भन्छ। अब हेर्नुहोस् है, यहाँनिर मैले प्रिन्ट टाइप अफ are गरिदिएँ भनेदेखि हेर्नुहोस् है, प्रिन्ट टाइप अफ are गरिदिएँ भने this is reader object, ठिक छ, this is reader object. यहाँ तपाईँले प्रिन्ट आरलाई रिड गर्नुभयो, हेर्नुहोस् है, आरलाई रिड गर्नुभयो भने यसले के गर्छ, प्रिन्ट आरलाई गर्नुभयो भने हेर्नुहोस् त रिडर अब्जेक्ट दियो, अब्जेक्ट दियो। अब यो अब्जेक्ट चाहिने होइन नि त, मलाई त के चाहियो, मैले राइट गर्दा लिस्ट दिएको छु भनेदेखि रिड गर्दा लिस्ट फर्मेटमा आउँछ भन्ने मेरो एजम्सन हो र हुने पनि त्यही हो। भनेपछि मैले कम्पलसरी यो आरलाई मैले लिस्टमा कन्भर्ट गर्नुपर्छ। भनेपछि म के गर्छु हेर्नुहोस् है, डेटा इक्वल्स टु लिस्टमा कन्भर्ट गरेर लिस्ट हो। अब आर गरेँ, हेर्नुहोस् है। अब हेरौँ, अब प्रिन्ट डेटालाई मैले रिड गराउन खोजेँ भने सिएलएस, अब हेर्नुहोस् आयो हामी कहाँ, हेर्नुहोस् है, मैले मेरो सिएसभीबाट मैले के गरेँ, रिड गरेँ। अब हेर्नुहोस् यो बाहिरको एउटा, यहाँ हेर्नुहोस् त हाम्रो कस्तो फर्मेटमा छ, यसलाई म आउटपुटलाई यहाँनिर रन गराइदिन्छु। बाहिरको लिस्ट छ, एउटा रो एउटा लिस्ट, हेर्नुहोस् एउटा रो एउटा लिस्ट, एउटा रो एउटा लिस्ट, हेर्नुहोस् एउटा रो एउटा लिस्ट, एउटा रो एउटा लिस्ट। ल हेर्नुहोस्, यो भनेको लिस्ट अफ लिस्ट रहेछ। यो एउटा रो, यो अर्को रो, यो अर्को रो, यो अर्को रो हो, ठिक छ। भनेपछि यसले कम्प्लिट मलाई लिस्ट अफ लिस्ट दिने रहेछ, ठिक छ। मैले रिड गरेँ। अब यसलाई चाहिँ यस्तो यस्तै फर्मेटमा तपाईँले कन्सोलमा, यो कन्सोलमा देखाउँदा त अलि रिडेबल फर्मेट भएन। रिडेबल फर्मेट त अब तपाईँले कोडमा कतिको प्र्याक्टिस गर्नुभएको छ त्यही अनुसार हुने हो, ठिक छ। म गर्न खोज्छु है त। अब त्यो काहीँ मिलेन भन्दै अथवा यस्तो गरेको भए झन् राम्रो देखिन्छ। यो के रेड आयो, ब्रेक पोइन्ट। ओके ल, यहाँ हेर्नुहोस् है, फर लाइन इन डेटा गर्छु म, line in data, print line, print line एक एक गर्दै प्रिन्ट गरौँ त। प्रिन्ट लाइन गऱ्यो भने ओके यसरी आयो, यसरी आयो, ठिक छ। ओके यो केही हदसम्म मिलेको छ, केही हदसम्म राम्रै देखिया छ होइन, यस्तो यस्तो अलिअलि त देखियो, तर मलाई यो लिस्ट चाहिएन, यो ब्राकेटहरू त हटाउनु पऱ्यो नि त। यो लिस्ट चाहिएन भने म फेरि यसमा पनि लुप घुमाउँछु। यो हटाइदिएँ मैले, फर लाइन इन डेटा, अनि त्यसपछि for word in line, line चाहिँ, अनि त्यसपछि प्रिन्ट, ओके वर्डलाई प्रिन्ट गरायो भने के देखिन्छ हेरौँ त, क्लियर गरिदिउँ। ओके एक एक ठाउँमा आयो, मलाई के अरे प्रत्येकमा न्यू लाइन आयो, मलाई न्यू लाइन चाहिएन। म चाहिँ के गर्छु यहाँनिर एन्ड इक्वल्स टु खाली दिन्छु। अब रन गराएर हेरौँ त। ओके यो E number, E name, E salary, अनि त्यसपछि सबै डेटा यसरी आयो। म यो बिचमा एउटा ट्याब दिन्छु, स्ल्यास टी। ओके यो स्ल्यास टी भने यो स्केप क्यारेक्टरहरू त क्यारेक्टर हो नि त, त्यही भएर स्ट्रिङभित्र राख्नुपर्छ। Okay E num, E number, E name, E salary, E address आयो। अब यसलाई न्यू लाइनमा लानु पर्यो। न्यू लाइनमा लानु पर्यो भने यहाँनिर म के गर्छु, यहाँनिर एउटा प्रिन्ट स्टेटमेन्ट हालिदिँदा हुन्छ होला सायद, यहाँनिर होइन, यहाँनिर एउटा लुप सकिएपछि चाहियो। अब म क्लियर गरिदिन्छु। अब हेर्नुहोस् त, ल ओके, ई नम्बर यति, ई नेम यहाँनिर के आयो, एउटा स्पेस आयो, यो ट्याबले गरेर है, यो ट्याबले गरेर होला। ओके ठिकै छ। ल जे होस्, ई नम्बर यति आयो, ई नेम यति आयो, स्यालेरी यो बिग्रेर आयो कि किन बिग्रियो यो, यसरी त बिग्रिनु नपर्ने हो। यो होइन, यो त यहीँ हुनु।
त्यो सिएसबी कलमको साइज बढाए जस्तो लाग्यो सर एकचोटि।
हजुर,
हामीले कलमको साइज यसो बढाए जस्तो लाग्यो।
ए यो बाहिर, यो बाहिर हाम्रो सिएसभी फाइल यहीँनिर छ, बाहिर बढाएर त केही फरक पर्दैन थियो।
के भयो? हजुर, यो एक्सेलमा। स्पेसहरू काउन्ट गरेँ कि भनेर
तपाईँले यो भनेको होइन, हाम्रो यहाँनिर,
हजुर एक्सेलमा
यहाँनिर भने होइन, छैन, रिड गर्दा यही हो।
छैन एक्सेल।
जे होस् ल, अब यो लगभग अब यो स्ल्यास टी अझै एउटा ट्याब गरिदिउँ त। कहाँ छ कोड? ओके, यहाँनिर जान्छु, यहाँनिर अझै एउटा गरिदिउँ न त होइन, स्ल्यास टी गरिदिउँ, हुन्छ कि? अब टेस्ट गर्ने हो। ओके भएन, ल छोडिदिनुहोस्। जे होस्, मेरो यो अलि रिडेबल फर्मेटमै छ, ठिक छ, रिडेबल फर्मेटमै छ। अब तपाईँहरूले यस्तो यस्तो के बुझ्नुहोस् भनेदेखि हामीले इएमपी फाइलबाट रिड गऱ्यौँ, इम्प्लोइ फाइल हामीले एक्सेल फाइलबाट ताने हो नि यो, भनेपछि कमा सेपरेटेड फाइलबाट तान्यौँ र मैले के गरेँ, कमा सेपरेटेड फाइलमा राइट गर्न खोजेँ, अथवा हामीले राइट गरेर हेऱ्यौँ, कमा सेपरेटेड फाइलमा राइट गऱ्यौँ, कमा सेपरेटेड फाइलबाट रिड गऱ्यौँ, ठिक छ। यो बुझिन्छ? यो के गरेको, लिस्टभित्रको लिस्ट हो नि त, यसले मलाई लिस्ट अब्जेक्ट दिन्छ, सुरुको लिस्ट, यो पुरै रो दिन्छ, यसले मलाई पुरै रो दिन्छ, यसले रोभित्रको डेटा दिन्छ क्या, ठिक छ। अब यस्तो कोड बुझ्न गाह्रो भयो भनेदेखि कम्पलसरी तपाईँले के बुझ्नुहोस्, या त तपाईँको प्र्याक्टिस पुगेको छैन, या तपाईँले भिडियो हेर्न मजाले हेर्नु भएन, यो दुईवटा चिज हो। भिडियो हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, भिडियो हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यो भनेको यहाँ कुनै त्यस्तो वर्ड छैन जुन चाहिँ हामीले नपढेको होस्। सी इम्पोर्ट पनि पढ्यौँ, सिएसभी पनि पढ्यौँ, यो एफ इक्वल्स टु यो के गरेको भनेर पनि पढ्यौँ, यो पढ्यौँ, यो पढ्यौँ, यो पढ्यौँ, यो सबै पढाएको छ, यो सबै पढाएको छ, ठिक छ। त्यही भएर नपढेको कोड केही छैन। त्यही भएर तपाईँलाई गाह्रो भयो कोड बुझ्नलाई भनेदेखि कम्पलसरी रिभिजन is important, ठिक छ। एकछिन ल, फोन आयो मेरो। ल सुनिन्छ नि होइन साउन्ड?
यस, सुनिरहेको।
ल यो बुझ्यो नि होइन सिएसभी?
Yes sir.
ल यो बुझिन्छ भने अब फर्दर अगाडि बढौँ। फर्दर अगाडि बढ्दाखेरि अब हामीले पढ्नुपर्ने भने zipping and unzipping of files, zipping and unzipping of files. हेर्नुहोस् है, यो हाम्रो कमन रिक्वायरमेन्ट हो, zipping and unzipping of files. यो भनेको के हो भनेदेखि जिपिङ भनेको कलेक्सन बनाएर एक ठाउँमा जम्मा पारेर पोको पारेर पठाइदिनुहोस्, पठाइदिनु भनेको जिपिङ गर्नु। पहिला पहिला हजुरबाउ हजुरआमाले पोको पारेर पठाइदिने भन्थ्यो नि, हो यो भनेको पोको पारेर पठाउने हो। जस्तै तपाईँसँग 5वटा फाइल छ, जस्तै मैले तपाईँहरूलाई के गरिदिएँ भनेदेखि 5वटा स्टडी मेटेरियल्स दिएँ। जस्तै पहिलो स्टडी मेटेरियल्स के रहेछ भनेदेखि हाम्रो आइडेन्टिफायर .txt रहेछ, ठिक छ। अर्को के रहेछ, फङ्सन .txt रहेछ। अर्को भनेको मेरो क्लासेस .txt रहेछ, यो txt file रहेछ। हेर्नुहोस्, अर्को भनेको मोड्युल .txt, टिएक्सटी रहेछ, मसँग भएको स्टडी मेटेरियल्सहरू रहेछ। अर्को भनेको प्याकेज.txt रहेछ, .txt रहेछ। अब हेर्नुहोस् है, मैले इन्डिभिजुअली यो फाइल दिन खोजेँ भनेदेखि, जस्तै एकजना मात्रै छ भनेदेखि त function.txt म एक एक हेरेर पठाइदिन्छु, प्रब्लम भएन। तर जस्तै तर मल्टिपल धेरैजना छन् भने त मैले एक एक कसलाई के दिएँ, कसलाई के दिएँ थाहा नहुन सक्छ, जसको कारणले चाहिँ अब कोही स्टुडेन्टलाई चाहिँ कुनै एउटा फाइल छुट्न सक्छ, मिस हुन सक्छ। हो, त्यस्तो नहोस् भनेर म के गर्छु, यसलाई पोको पार्छु, ठिक छ? यसलाई एउटै पोकोभित्र हाल्छु, यसलाई पोको पार्छु र यो पोकोलाई नै दिन्छु, ठिक छ? यो प्रोसेसलाई, यो पोको पार्ने प्रोसेसलाई भनिन्छ जिपिङ, ठिक छ? यो प्रोसेसलाई भनिन्छ जिपिङ। जिप गरेपछि यो पोको नै दिएँ क्या मैले। अब के गर्नु छु भनेदेखि अब सपोज यो चिज चाहिँ भास्करले लिनुभयो, ठिक छ? यो पोको भास्करले लिनुभयो। अब यो त अब function.txt म आज पढ्छु भनेर लाग्नुभयो भनेदेखि त अब यो पोको खोल्नु पऱ्यो नि। पोको खोलेपछि बल्ल यो फङ्सन डट यो चिज आउँछ नि त। हो, यो पोको खोल्ने कामलाई भनिन्छ अनजिपिङ, ठिक छ? अनजिपिङ हो। अब यस्तो जिप र अनजिप कसरी गर्ने होला त पाइथनमा? यो कमन रिक्वायरमेन्ट हो, ठिक छ? यो कमन रिक्वायरमेन्ट हो, हामी कोडबाट गर्छौँ। हो, अब हामी पढ्न जान्छौँ जिपिङ एन्ड अनजिपिङ। र यो जिपिङ र अनजिपिङको फाइदाहरू छ। पहिलो फाइदा भनेको यहाँ मेमोरी युटिलाइजेसन हुन्छ। मेमोरी युटिलाइजेसन, जस्तै यसको फाइल 1 MB छ, 1 MB छ, यसको 1 MB, यसको 1 MB, यसको 1 MB, यसको 5 MB छ भने जिप गर्दाखेरि तपाईँको मेमोरी साइज घट्न सक्छ। 4 MB, total नै 4 MB हुनसक्छ। भनेको मेमोरी साइज नै घट्छ, सो that मेरो ट्रान्सपोर्टेसन गर्दाखेरि सजिलो होस्। It reduces transport time. अब मेरो ट्रान्सपोर्ट, यो फाइल घट्छ भने, मेमोरी घट्छ भने ट्रान्सपोर्ट टाइम पनि घट्छ, ट्रान्सपोर्ट टाइम पनि घट्छ, ठिक छ? मेरो एपको पर्फर्मेन्स बढ्न सक्छ यो गरेर। त्यही भएर यो जिपिङ एन्ड अनजिपिङ चाहिँ इम्पोर्टेन्ट छ, ठिक छ? ल, त्यसो भए जाउँ जिपिङ एन्ड अनजिपिङ हेर्नको लागि है त। अब जिपिङ एन्ड अनजिपिङ गर्नको लागि पाइथनले मलाई मोड्युल दिन्छ, जिप फाइल भन्ने मोड्युल, ZIP FILE file, zip file। यो सबै स्मल, यो मेरो मोड्युलको नाम हो, मोड्युलको नाम, ठिक छ? अब यसलाई जिप फाइललाई कन्फिगर गर्न, जिप फाइल बनाउनको लागि मलाई एउटा क्लास दिन्छ, जिप फाइल नै हो, जिप अनि त्यसपछि फाइल। तर डिफ्रेन्सेस कहाँ छ? यो सबै स्मल, मेरो क्लासको नाममा चाहिँ जेड क्यापिटल, एफ क्यापिटल। कहिले पनि एउटा चिज ध्यान दिनुहोस्, मैले हुन त मोड्युल पढाउँदाखेरि पनि भनेको थिएँ, यो कहिले पनि मोड्युलको नाम र क्लासको मेम्बर, क्लासको नाम, फङ्सनको नाम अथवा भेरिएबलको नाम एउटै नराख्नु होला, सर्कुलर इम्पोर्ट एरर आउँछ, ठिक छ? यो मेरो मोड्युलको नाम, यो मेरो फाइलको नाम, ए सरी, क्लासको नाम। अब म के गर्छु, म एउटा एफ भन्ने फाइल अब्जेक्ट बनाउँछु, यो क्लासलाई कल गर्छु जिप फाइल, यसको अब्जेक्ट बनाउँछु। यो अब्जेक्टले प्यारामिटर दिनुपर्छ फाइलको नाम, files.zip। मैले बनाउने file zip file, files.zip, ठिक छ? म यसलाई कुन मोडमा खोल्नु पर्यो? मैले त राइट गर्दैछु, जिप बनाउन लाग्यो हो नि त, त्यही भएर यो राइट मोडमा खोल्दैछु। अब यहाँ पछि एउटा कन्स्ट्यान्ट दिनुपर्छ, zip ZIP underscore deflated, ठिक छ? यसले के भन्दैछ भनेदेखि म जिप फाइल बनाउँदैछु छु, ठिक छ? अहिले जिप स्टोरेज भन्ने छ, स्टोरेज भन्नेको मतलब म यो जिप फाइललाई अनजिप गर्दैछु भन्ने हो, ठिक छ? अहिले म योमा अहिले पछि आउँछु, म अहिले यसमा कुरा गर्छु। यो जिप फाइल भन्ने क्लासको नाम, मेरो क्लासले क्लास खोल्दाखेरि अथवा अब्जेक्ट, यो भनेको अब्जेक्ट बनाएको हो नि त, अब्जेक्ट बनाउँदाखेरि तिनवटा प्यारामिटर दिनुपर्छ मैले। मेरो जिप फाइलको नाम, जिप फाइलको नाम files.zip भयो। म यो जिप फाइललाई क्रिएट गर्दैछु भनेपछि अभियसली राइट मोडमा हुनु पर्यो। जिप डिफ्लेटेड भनेको चाहिँ म जिप फाइल बनाउँदैछु भने हो, ठिक छ? अब मैले एकचोटि जिप फाइल, यो फाइल अब्जेक्ट बनाइसकेपछि अब म राइट गर्छु, एफ डट राइट भन्ने फङ्सनले राइट गर्छु, अनि त्यसपछि फाइल नेम, यो जिपभित्र कुन फाइल राख्ने भन्ने फाइल नेम हो। ठिक छ, थ्योरी बुझ्यो? थ्योरी बुझिन्छ? ल, थ्योरी बुझिन्छ भने अब प्र्याक्टिकल्ली जिप फाइल बनाऊ। प्र्याक्टिकल्ली जिप फाइल बनाऊ। म कोडमा जान्छु, यहाँनिर जान्छु, यसलाई बन्द गरिदिन्छु। अब म जिप फाइल बनाउनको लागि त मल्टिपल फाइल्सहरू चाहियो। मल्टिपल फाइल्स म क्रिएट गर्छु है। यहाँनिर हेर्नुहोस्, file1.txt बनाएँ मैले, ठिक छ। अब अर्को फाइल बनाउँछु, file2.txt बनाएँ। ओके, म यहाँ केही लेखिदिन्छु है, this is file 2, save गर्छु। यहाँ म फाइल 1मा पनि लेखिदिन्छु this is file 1। अहिले पछि मलाई यसको कन्टेन्ट चाहिन सक्छ। फाइल 1, फाइल 2 बनाएँ, फाइल 1 बनाएँ। अब म न्यू फाइल बनाउँछु, file3.txt बनाएँ, ठिक छ, टिएक्सटी बनाएँ, this is file 3 गरेँ, सेभ गर्छु, नयाँ फाइल बनाउँछु, file4.txt। अब धेरै नगरौँ, एउटा यो चारवटा गरे नि यही हो, 40वटा गरे पनि यही हो। This is file 4। ल, मैले चारवटा फाइल बनाएँ। अब मेरो इन्टेन्सन के हो, म यो चारवटा फाइललाई जिप गर्छु, मेरो इन्टेन्सन त्यो हो, ठिक छ। ओके, सुरुमा हामीले जिप फाइल भन्ने मोड्युललाई इम्पोर्ट गर्नु पर्यो। From zip file, okay, from zip file import. यो पनि पाइथनको मोड्युल हो, don't worry, पाइथनको मोड्युल हो, त्यही भएर इन्स्टल सिन्स्टल केही गर्नु परेन, डाइरेक्ट युज गर्न पाइयो। इम्पोर्ट एभ्रिथिङ गरेँ। ल, मैले कुनैमा इम्पोर्ट युज गरिरहेको छु, कुनैमा इम्पोर्ट युज गरिरहेको छु, कुनैमा फ्रम युज गरिरहेको छु, तपाईँले बुझ्नु पऱ्यो है, मैले सबै सिकाएको छु। इम्पोर्ट गऱ्यो भने के गर्नुपर्छ, इम्पोर्ट यो सिएसभी गऱ्यो भने मोड्युलको नाम लेख्नुपर्छ, यो फ्रम युज गऱ्यो भने मोड्युलको नाम लेख्नु पर्दैन। यस्तो चिज मैले पढाइसकेको छु, तपाईँहरूलाई मोड्युल पढाउँदाखेरि सबै पढाइसकेको छु। Various possibility of import statement भनेर पनि सिकाइसकेको छु है। From zip file import everything गरेँ, ठिक छ। अब म फाइल अब्जेक्ट बनाउनु पर्यो, एफ इक्वल्स टु मेरो क्लासको नाम ZIP zip file, sorry, ल क्लासको नाम बनाउनु, यहाँ फर्स्ट प्यारामिटर files.zip, ठिक छ। यो फाइल फर्मेट भयो, मेरो जिप फाइलको नाम भयो। म मोड्स खोल्छु, मलाई के गर्नु छ, मलाई राइट गर्नु छ, हो कि होइन, राइट गर्नु छ। अनि त्यसपछि एउटा कन्स्ट्यान्ट चाहियो, ZIP zip deflated. यसले के भन्छ, मैले जिप फाइल चाहिँ बनाउँदैछु भन्छ। यहाँ अर्को, यहाँ मेरो स्टोरेज भएको भए डिफ्ल्याटेडको ठाउँमा स्टोर्ड, स्टोरेज होइन स्टोर्ड भएको भए म जिप फाइललाई के गर्दैछु, अनजिप गर्दैछु भनेर बुझ्ने हो। ल, यो मैले फाइल अब्जेक्ट पनि बनाएँ। अब म यो फाइल अब्जेक्टमा म जिप गर्नु पर्यो। म हेर्नुहोस् एफ डट यो फाइल अब्जेक्टमा म राइट गर्छु, केलाई राइट गर्नु पर्यो, हाम्रो फाइलको नाम file1.txt, file1.txt, ठिक छ। यसलाई मैले कोटेसनभित्र राख्नु पर्यो। ल, file1.txt। यस्तै म DDD गर्छु, फाइल 2लाई राख्नु पर्यो, फाइल 3लाई राख्नु पर्यो, फाइल 4लाई राख्नु पर्यो। हेर्नुहोस् है, फाइल 4लाई राख्नु पर्यो। अब फाइल चाहिँ यसरी खोलेपछि F dot close with statement राखे भए यो क्लोज गरिराख्नु पर्दैन थियो। फाइल डट क्लोज, एउटा म प्रिन्ट स्टेटमेन्ट राख्छु, कन्सोलमा देखियोस्, कन्सोलमा चाहिँ मेरो फाइल बनियोस् भनेर जानकारी आओस्। के लेखौँ, zip my files dot zip is created, you can check it. Okay, यो मैले गरेँ भने सेभ गरिदिन्छु। म यो फाइललाई रन गराइदिन्छु। Python binary files dot py नै हो मेरो फाइलको नाम। इन्टर गरेँ भने हेर्नुहोस् त, my files dot zip is created, you can check it. Okay, मेरो जिप फाइल कहाँ बन्यो, मेरो फाइलको नाम के छ, फाइल्स डट एफमा बन्यो होला कतै, एफमा। ओके, यहाँनिर हेर्नुहोस् जिप, यहाँनिर हेर्नुहोस्, म फोल्डरभित्र जान्छु, म बाहिर यहाँनिर मेरो जिप फाइल कतै बनेको छ। हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यहाँ चेन नै देखिन्छ। हेर्नुहोस्, कम्प्रेस्ड जिप्ड, कम्प्रेस जिप। यो फाइल खोलेँ भने मैले यहाँनिर हेर्नुहोस्, file 1, file 2, file 3, file 4। यो मैले अनजिप गरेको छैन, यो मैले अनजिप गरेको छैन। अनजिप गरेको आजकल अनजिप नगरे पनि यस्तो फाइल के के छ भनेर हेर्न पाइन्छ। फाइल 1मा खोल्नुभयो भने this is file 1, हेर्नुहोस् टेक्स्ट फाइल नै हो नि, this is file 2, ल हेर्नुहोस् file 4, this is file 4। यसलाई मैले म्यानुअली यहाँबाट अनजिप गर्न पनि पाउँछु। यहाँबाट यहाँनिर हेर्नुहोस् एक्सट्र्याक्ट फाइल्स, यहाँनिर गएर एक्सट्र्याक्ट फाइल्स गर्न पनि पाउँछु। ओके, ठिक छ। यहाँनिर मैले एक्सट्र्याक्ट फाइल भनेपछि हेर्नुहोस् त मेरो फाइल चाहिँ एक्सट्र्याक्ट भयो अथवा कहीँ कतै एक्सट्र्याक्ट भयो होला। यो फाइललाई मैले कपी गरेर यहाँनिर कपी गर्छु अनि यहाँनिर लगेर पेस्ट गर्छु। यहाँनिर हेर्नुहोस् है, यो फाइललाई मैले यहाँनिर अनजिप गरेँ भने, एक्सट्र्याक्ट फाइल्स अनजिप गरेँ भने यहाँनिर डेस्कटपमा फाइल्सभित्र होइन, डेस्कटपमा अनजिप गर्छु। डेस्कटपमा, ए यो त फाइलको नाम भयो, डेस्टिनेसन पाथै होला। डेस्कटपमा ओके गरेँ भनेदेखि मेरो यहाँ हेर्नुहोस् त चारवटा फाइल आएको छ, चारवटा फाइल आएको छ। अनजिप गर्न मिल्छ। भन्नुको मतलब मैले के मात्र भन्न खोजेको हो भने यो जिप फाइल नै हो, जिप फाइल बनेछ भन्न खोजेको हो, त्यति मात्र हो। ठिक छ, मैले यहाँ डिलिट गरेँ यसलाई। बुझिन्छ? यहाँसम्म बुझ्यो?
Yes sir.
ल, त्यसो भए हामी कोडबाटै फाइललाई अनजिप पनि गर्न हेरौँ न त। ठिक छ, के गर्ने? From zip file import everything import गरेँ। F equals to okay zip ZIP, oh sorry ZIP, अनि त्यसपछि फाइल, मेरो क्लासको नाम यो भयो। क्लासको नाममा मेरो चाहिँ म कुन अनजिप गर्दैछु, फाइल्स डट जिपलाई अनजिप गर्न लाग्यो, फाइल्स डट यसलाई अनजिप गर्न लाग्यो। अनजिप गर्नु भनेको कस्तो अपरेसन्स? रिड अपरेसन्स हो। अनि त्यसपछि एउटा कन्सट्यान्ट लिन्छ अनजिप गर्दा चाहिँ, त्यो कन्सट्यान्टको नाम हो। यहाँनिर हेर्नुहोस्, यो मैले बनाउँदाखेरि जिप डिफ्ल्याटेड, अनि मेरो अनजिप गर्दाखेरि चाहिँ जिप स्टोर्ड, जिप स्टोर्ड, ठिक छ, स्टोर्ड। अब म के गर्छु, यहाँ हेर्नुहोस्, names equals to F dot unzip गर्नको लागि मसँग फङ्सन्स छ अथवा मेथड छ नेम लिस्ट भन्ने, यसले चाहिँ मलाई के दिन्छ, मलाई चाहिँ अनजिप गरिदिन्छ। नेम लिस्टले के गरिदिन्छ, अनजिप गरिदिने काम गर्छ। ठिक छ, अनजिप गरिदिने। यहाँनिर हेर्नुहोस्, प्रिन्ट नेम्स गर्नुभयो भने यहाँनिर हेर्नुहोस् लिस्ट अब्जेक्टमा आइसक्यो। भन्नुको मतलब अनजिप गर्यो क्या, मेरो जिपभित्र भएको चिजलाई। यो त जिप फाइलभित्र छ नि त, यो त मेरो फाइलको नाम के छ, फाइल्स डट जिप। यहाँनिर files dot zip, files dot, यो त जिप फाइल हो नि त, यो हाम्रो यस्तो नर्मल फाइल होइन नि। जिप फाइललाई चाहिँ मेरो अनजिप गरेर मेरो कन्सोलमा देखाइसक्यो भनेदेखि अब म एक एक गर्दै हेरिदिन्छु। Okay, for name in names print unzipped files are भन्छु, अनि त्यसपछि नेम गरिदिन्छु। Okay, unzip file are file 1, file 2, file 3, file 4। ठिक छ। अब यो कन्टेन्ट चाहियो मलाई, कन्टेन्ट चाहियो भने के गर्ने, हेर्नुहोस् त, print content of the files are भन्छु, content of the files are भन्छु, अनि त्यसपछि F1 equals to open, त्यसपछि केलाई ओपन गर्नु पर्यो, नेम भन्ने। हाम्रो प्रत्येक फाइलको नाम के हो, लोकल नाम नेम हो। नेमलाई ओपन गर्नु पर्यो। कुन मोडमा ओपन गर्नु पर्यो, रिड मोडमा ओपन गर्नु पर्यो। त्यसपछि अब म रिड गर्छु, प्रिन्ट गराइदिन्छु डाइरेक्ट F1 डट रिड भन्ने फङ्सन छ हामीसँग। यो त हामीले फाइल ह्यान्डलिङमै पढिसकेका छौँ। एउटा लुप सकेपछि यहाँनिर एउटा ब्ल्याङ्क लाइन आओस्, प्रिन्टले गराइदिन्छु। अब हेर्नुहोस् त, अब म सिएलएस गरिदिन्छु। ल हेर्नुहोस्, अनजिप फाइल्स are भन्यो file one dot TXT, content of the files are भन्यो this is file one, content आयो। फाइल टू, फाइल टूको content this is file two, file थ्रीको content this is file three, file फोरको content this is file four. यही चिज लेखिया थियो नि हाम्रो जिप फाइलमा। फाइल वानमा के थियो? This is file one. File थ्रीमा के हो? This is file three. यही थियो नि होइन? भनेपछि हामीले अनजिप गर्ने काम गऱ्यौँ। बुझिन्छ?
Yes sir.
ल ओके, यो भयो zipping and unzipping of files. अब चाहिँ हाम्रो फाइल ह्यान्डलिङ गर्दाखेरि फाइललाई ह्यान्डल गर्दा अलिकति फोल्डरको बारेमा तपाईँले पढ्नुपर्छ, जान्नुपर्छ, फोल्डरको बारेमा जान्नुपर्छ। जाउँ नयाँ टपिकमा, working with directories. Working with directories, directories, ठिक छ। डिरेक्टरिज भनेको अरू केही होइन, फोल्डर हो, फोल्डर हो, ठिक छ। डिरेक्टरिज भनेको फोल्डर हो जहाँ चाहिँ केही फाइल्सहरू राख्न मिल्छ, अथवा म करेन्टली कुन फोल्डरमा छु भन्यो भने करेन्ट डिरेक्टरी, अथवा म करेन्टली काम गरेको फोल्डर कुन हो भन्यो भने करेन्ट वर्किङ डिरेक्टरी। भनेको मतलब डिरेक्टरिज भनेको जस्ट फोल्डर हो, ठिक छ। अब डिरेक्टरिजमा तपाईँहरूले जान्नुपर्ने चिज चाहिँ कमनली है, यो चिज चाहिँ तपाईँले चाहिँ सफ्टवेयरमा अथवा डेटा साइन्समा अथवा जुनसुकैमा काम गर्दा पनि, जेमा पनि काम गर्दाखेरि तपाईँले जान्नुपर्ने फोल्डरको बारेमा जान्नुपर्छ। त्यसमा current working directory, current working directory, ठिक छ, करेन्ट वर्किङ डाइरेक्टरीको बारेमा जान्नुपर्छ। अर्को भनेको कुनै पनि डाइरेक्टरी क्रिएट गर्न जान्नुपर्छ, क्रिएट न्यू डाइरेक्टरी, ठिक छ, क्रिएट न्यू डाइरेक्टरी यो जान्नुपर्छ। अर्को भनेको remove existing directory, remove existing directory, ठिक छ। अर्को भनेको कुनै पनि डिरेक्टरीलाई रिनेम गर्न जान्नुपर्छ, रिनेम डिरेक्टरी, ठिक छ। अनि त्यसपछि हाम्रो डिरेक्टरीभित्रको कन्टेन्टलाई लिस्ट गर्न, list content of directory, ठिक छ, डिरेक्टरी। यति चिज चाहिँ तपाईँले जान्नुपर्छ। अरू पनि छ, तर यति चिज चाहिँ यो चाहिँ कमन चिज हो। यो चिज चाहिँ तपाईँले कन्सोलबाटै गर्न जान्नुपर्छ क्या, कोडबाटै गर्न जान्नुपर्छ। अब यो डिरेक्टरीमा काम गर्नको लागि हामीसँग मोड्युल छ, हामीले चलाइसकेको मोड्युल ओएस मोड्युल, ओएस मोड्युल, ठिक छ, ओएस मोड्युल जान्नुपर्छ। अब म डाइरेक्टली यो चाहिँ म पाइथनबाटै कोडबाटै सिकाइदिन्छु, तपाईँले बुझिहाल्नुहुन्छ। यहाँ मध्ये मोस्टली साथीहरूले चाहिँ मोस्ट साथीहरूले चाहिँ बुझिसक्नु भएको छ अथवा यो गरिराखेका चिज हो। अब हेर्नुहोस् है, म जान्छु to know current working directory, to know current working directory, ठिक छ, to know current working directory. त्यो गर्नको लागि ओएस मोड्युल त चाहिन्छ, इम्पोर्ट ओएस, अनि त्यसपछि एउटा भेरिएबल दिन्छु CWD, CWD current working directory भनेर, CWD equals to OS dot get function लगाउने हो, गेट CWD। Okay, ल यही हो करेन्ट वर्किङ डिरेक्टरी। अब मैले यो प्रिन्ट हेर्नुहोस्, my current working directory is भन्छु, अनि त्यसपछि अनि यहाँ CWD, okay, current working directory save गर्छु। यहाँनिर म रन गराइदिन्छु। Okay, my current working directory के रहेछ, सी भित्र युजर्स भन्ने फोल्डरभित्र, पिसी मोड नेपाल भन्ने फोल्डरभित्र, डेस्कटपभित्र इन्टर्न भन्ने फोल्डरमा रहेछु म। हेर्नुहोस् त, यहाँ हामी इन्टर्न भन्ने फोल्डरमै छ। यहाँ हेर्नुहोस्, एक्सप्लोररमा इन्टर्न छ, भनेको म इन्टर्न भन्ने फोल्डरभित्र बसेर काम गरिरहेको छु। भन्नुको मतलब यहाँनिर म यो फोल्डरभित्र, डेस्कटपको इन्टर्न भन्ने फोल्डरभित्र यहाँनिर बसेर काम गरिरहेको छु। मेरो करेन्ट वर्किङ डिरेक्टरी, काम गर्ने डिरेक्टरी चाहिँ यो हो, ठिक छ। यसलाई भनिन्छ करेन्ट वर्किङ डिरेक्टरी। हेर्नुहोस् त, डेस्कटपको इन्टर्न भन्ने फोल्डरभित्र, ठिक छ। अब यो मलाई चाहिँ के गरौँ भनेदेखि जस्तै करेन्ट वर्किङ डिरेक्टरीभित्र अथवा इन्टर्न भन्ने फोल्डरभित्र अर्को फोल्डर बनाउनु पर्यो, कोडबाट बनाउनु पर्यो भने सिम्पल छ, मसँग फङ्सन छ मेक डिआइआर भन्ने। हेर्नुहोस् है, यसैलाई म कपी गर्छु। ओके, ल यसलाई हटाइदिन्छु। os.mkdir, make dir है, एमएकेई होइन, एमके मात्रै हुन्छ। एमके को फुल फर्म मेक डिआइआर हो, ठिक छ। मेक डिरेक्टरीमा म my sub directory, ठीक छ, my sub directory दिएँ। यो भन्नुको मतलब मेरो इन्टर्न भन्ने फोल्डरमा my sub directory भन्ने फोल्डर भन्नु पर्यो, ल सिएलएस। ओके, यहाँनिर कहीँ कतै my sub directory भनेर आयो होला। ओके, कहाँनिर छ? मेरो एममा होला, छैन के हो? हुनुपर्छ है। यहाँनिर फोल्डर, यहाँनिर my code, my sub directory, हेर्नुहोस्, ए my sub directory यहाँनिर छ, ठिक छ। My sub directory यसले मेरो पाथमै बनाइदिएको छ। अब यहाँनिर हेर्नुभयो भने my sub directory डेस्कटपभित्र इन्टर्न भन्ने फोल्डर खोलेँ भनेदेखि हेर्नुहोस् त, my sub directory यहाँनिर छ, my sub directory. अब यो my sub directory त भयो, ठिक छ। अब मैले यो कोडलाई फेरि रन गराएँ भने के हुन्छ? यो बाइनेरी फाइल्स डट पाईलाई मैले फेरि रन गराएँ भने के हुन्छ भन्नुहोस् त?
के सर, फेरि भन्नु?
मैले binary files dot py यो मोड्युलभित्र मैले कोड लेखेको छु, मेरो नयाँ फोल्डर बनाउने, यो फोल्डर बनिसकेको छ। अब मैले फेरि यो कोड रन गराएँ भने
एरर आउँछ।
एरर आउँछ, हामीले देखेको एरर आउँछ, एक्सक्लुसिभमा देखिने एरर आउँछ, फाइल एक्जिस्ट एरर, यो फाइल पहिल्यै छ, म बनाउन सक्दिनँ भने हो, ठिक छ। ओके, कन्सोलबाट my सब डिरेक्टरीमा my sub directory बनेको छ कि छैन हेर्न के गर्ने हो? डिआइआर फङ्सन, डिआइआर my लेख्नुहोस्, अनि त्यसपछि ट्याब गर्नुभयो भने माईबाट आउने सबै चिज तपाईँले यहाँनिर यसरी देख्नुहुन्छ। यस्तो पनि गर्न मिल्छ। अब म my sub directory हेर्नुहोस् त, my sub directory यहाँनिर डिआरइसिटी, यहाँनिर कुनै एरर नआउनुको मतलब यो मेरो छ भनेर बुझ्नुहोस्। यहाँनिर डिआइआर गर्दा यो न मेरो एरर आएको भए मेरो यो सब डिरेक्टरी छैन भनेर बुझ्नु पर्थ्यो। अब हेर्नुहोस्, अब यो त भयो। जस्तै अब मलाई चाहिँ यहाँ कन्सोलबाटै my sub directory भित्र जानु पर्यो भने के गर्ने?
CD।
Okay, change directory. Change directory गर्नको लागि सिडी गर्ने हो। यो भनेको चेन्ज डिरेक्टरी भने हो। Change directory my sub DIRECTORY directory, ठिक छ। अब यहाँ हेर्नुहोस्, म अहिले मेरो करेन्ट वर्किङ डिरेक्टरी के छ? मेरो इन्टर्न भन्ने फोल्डर छ। अब म चेन्ज डिरेक्टरी गरेँ भनेदेखि हेर्नुहोस् त, इन्टर्नभित्र my sub डिरेक्टरीमा छिरेँ, ठिक छ। इन्टर्नभित्रको my sub डिरेक्टरीमा छिरेँ। अब मलाई चाहिँ होइन, म my sub डिरेक्टरीमा जाँदिनँ, मलाई चाहिँ इन्टर्न भन्ने फोल्डरभित्रै जानु छ, यो my sub डिरेक्टरीबाट मलाई बाहिर आउनु छ भन्ने चाहन्छु भने के गर्ने हो?
CD dot dot.
Okay, CD अनि डट डट। हेर्नुहोस्, सिडी अनि स्पेस पनि चाहिन्छ है यहाँ बिचमा। सिडी स्पेस डट डट गर्नुभयो भने एक स्टेप ब्याक आउनुहुन्छ। यो चाहिँ to return one step back, बुझिन्छ?
Yes, sir.
ल, अब यहाँ मेरो my make डिरेक्टरीभित्र my sub directory बनाएँ मैले। अब यो my sub डिरेक्टरीभित्र अर्को डिरेक्टरी बनाउनु पर्यो भने के गर्छु? सिम्पली स्ल्यास सब डिरेक्टरी, ठिक छ, सब डिरेक्टरी गर्छु।
सेभ गर्छु, सिएलएस गर्छु, रन गराइदिन्छु। ओके, यहाँ मेरो अब चाहिँ माई डिरेक्टरीभित्र यहाँनिर हेर्नुहोस् त सब डिरेक्टरी आयो। अब मलाई भन्नुहोस् यस्तो गर्न मिल्छ कि मिल्दैन? जस्तै सब डिरेक्टरीभित्र सब सब भन्ने अर्को सब भन्ने फोल्डर बनाएँ, सबभित्र अर्को सब सब भन्ने फोल्डर बनाएँ, यो भित्र अर्को सब सब सब, यो एकैचोटि यसरी गर्न मिल्छ कि मिल्दैन? के लाग्छ?
मिल्नुपर्छ सर।
यो मिल्नुपर्छ? ओके, यो मिल्दैन, यो मिल्दैन। किनभनेदेखि यसरी तपाईँले गर्दाखेरि सब डिरेक्टरी बनाउनको लागि कम्पलसरी तपाईँको बेस डिरेक्टरी बनेको छ। यो बनाउनको लागि यो बनेको थियो, त्यही भएर करेक्ट थियो। यो बन्नको लागि यो पनि छ, यो पनि करेक्ट छ, बट सब सब बन्नको लागि सब बनेको छैन, सब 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 बन्नको लागि सब सब बनेको छैन। त्यही भएर यो यसरी एकैचोटि गर्न मिल्दैन। बट तपाईँलाई एकैचोटि गर्न मन लाग्यो भनेदेखि एमकेडिआइआर को ठाउँमा एमकेडिआइआरएस गर्नुहोला। यो भनेको मेक डिरेक्टरिज भने हो। ओके, एमके होइन, यहाँ चाहिँ मेक होला मलाई जहाँसम्म लाग्छ। ओके, ओ मेक डिरेक्टरिज। अब चाहिँ तपाईँले जति मन लाग्छ त्यो चाहिँ एकैचोटि बनाउन मिल्ने भयो। भास्करभित्र प्रज्ञान, प्रज्ञानभित्र दिपेश, हेर्नुहोस् अल्ट जेड, ल यो चाहिँ अब एकैचोटि बनाउन मिल्छ। ओके, एरर आएन। म चाहिँ हेर्नुहोस् यहाँनिर फोल्डरबाट देखाउँछु। म यहाँनिर my सब डिरेक्टरी छ, my सब डिरेक्टरी छ, my सब डिरेक्टरीभित्र हेर्नुहोस् सब डिरेक्टरी छ, यो भित्र सब छ, यो भित्र सब सब छ, यो भित्र सब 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 छ, यो भित्र भास्कर छ, यो भित्र प्रज्ञान छ, यो भित्र दिपेश छ। ठिक छ? भनेपछि जति पनि छ एकैचोटि बनाउन सक्नुभयो। अब हेर्नुहोस् है, तपाईँले यो लुपमा लगाइदिनु भयो भनेदेखि, लुपमा लगाइदिनु भयो भने 1 लाख फोल्डर एक लाइनमा बन्छ कि बन्दैन? भन्नुहोस् त।
बन्ने भयो।
बन्ने भयो क्या। 1 लाख फोल्डरलाई एकैचोटि बनाउन चाहनुहुन्छ भने 2 लाइन 3 लाइन, म्याक्सिमम् 3 लाइनमा बन्छ क्या। त्यही भएर पाइथनलाई चाहिँ एकदमै मान्छेहरूले एकदमै मानेको कारण यही हो। ठिक छ, मानेको कारण यही हो। यो चिज नजानेर हो मान्छेले ओहो 1 लाखवटा फोल्डर एकैचोटि बनाउन कसरी बनाउने होला भन्छन् नि, तर केही गाह्रो नरहेछ। यो सब डिरेक्टरीको कुरा भयो। अब मलाई डिरेक्टरी रिमुभ गर्नु पर्यो। डिरेक्टरी रिमुभ गर्नु पर्यो भने के गर्छु म? इम्पोर्ट ओएस, ठिक छ, import OS, OS dot RM, RMDIR, ल ठिक छ, RMDIR, remove directory, remove directory. अनि त्यसपछि कुनलाई रिमुभ गरिदिन्छु? दिपेशलाई चाहिँ म रिमुभ गरिदिन्छु। दिपेशलाई चाहिँ म ओके कन्ट्रोल जेड गर्छु, म यो कम्प्लिट कपी गर्छु। रिमुभ दिपेशलाई चाहिँ म यो my सब डिरेक्टरीभित्रको सब डिरेक्टरीभित्रको सबभित्रको सब सबभित्रको सब सब सबभित्रको भास्करभित्रको प्रज्ञानभित्रको दिपेशलाई, दिपेश फोल्डरलाई चाहिँ, दिपेश डिरेक्टरीलाई चाहिँ म डिलिट गरिदिन्छु, प्रिन्ट गरिदिन्छु दिपेश इज अथवा directory is deleted, directory is deleted, ठिक छ, डिलिटेड। म क्लियर गरिदिन्छु, रन गर्छु, डिरेक्टरी is deleted भनेपछि अब मेरो दिपेश भन्ने फोल्डर हराउनुपर्छ। म यहाँ खोजेँ, यहाँ म इन्टर्न भन्ने फोल्डरभित्र गएँ, my सब डिरेक्टरीभित्र, सब डिरेक्टरीभित्र, सबभित्र, सब सबभित्र, सब सब सबभित्र, भास्करभित्र, प्रज्ञानभित्र, अब चाहिँ दिपेश हराउनुपर्छ, दिपेश छैन, ठिक छ। अब मैले यही फाइललाई फेरि रन गराएँ भने के हुन्छ?
एरर आउँछ।
ओके, एरर आउँछ। किनभनेदेखि दिपेश डिरेक्टरीलाई मैले रिमुभ गर्न खोजेँ तर दिपेश भन्ने त छँदै छैन भनेपछि यो रिमुभ भयो, ठिक छ। अब यो त अब जस्तै प्रज्ञान डिलिट गर्नु पर्यो भने फेरि मैले यहाँनिर कोड चेन्ज यो हटाएर फेरि प्रज्ञानलाई हटाउनु पर्यो, भास्करलाई फेरि गर्नु पर्यो। अब म यस्तो गर्न चाहन्न, म भएभरको सबैलाई एकैचोटि डिलिट गर्छु। मेरो यो my sub directory, sub directory, sub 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 यो सबै हराउनु पर्यो। सबैलाई म एकैचोटि डिलिट गर्छु भनेदेखि म के युज गर्छु, के होला?
Remove dirs.
Okay, correct, REMOVE नै लेख्छु है। यहाँ पनि MAKE नै छ, मल्टिपल भएको ठाउँमा रिमुभ डिरेक्टरिज लेख्छु। अब सेभ गरेँ मैले। अब चाहिँ म रन गराइदिन्छु। ओके, दिपेश भन्ने आयो कहाँनिर, फाइल not found, सब सबभित्र प्रज्ञानभित्र दिपेश, हाम्रो त दिपेश
पाथमा।
दिपेशलाई रिमुभ गरे हो नि त माथि।
दिपेश त छँदै छैन नि त होइन। ल सिएलएस गरिदिन्छु। अब चाहिँ रन गराएँ, हेर्नुहोस् त डिरेक्टरी is deleted भने म मेरो फोल्डर खोलेँ। अब इन्टर्न भन्ने फोल्डरभित्र छैन, my directory भन्ने फोल्डरै छैन भनेपछि भएभरको फोल्डर एकैचोटि डिलिट भयो। ठिक छ, डिलिट भयो, यो भयो। अब चाहिँ म कुनै पनि डिरेक्टरीलाई रिनेम गर्नु पर्यो भने के गर्ने? रिनेम गर्नु पर्यो भने import OS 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 dot remove गर्नु पर्यो भने, ए सरी रिनेम गर्नु पर्यो भने रिनेम भन्ने, अनि त्यसपछि कसलाई रिनेम गर्ने, जस्तै म फोल्डर बनाउँछु एउटा, यहाँनिर न्यू फोल्डर बनाएँ, यहाँनिर के गरौँ, इन्टर्न अथवा इन्टर्न नगरौँ अथवा my folder गरौँ। ल my folder भन्ने फोल्डर बनाएँ, यसलाई मैले रिनेम गर्न खोजेँ my फोल्डरलाई केले रिनेम गर्छु, your folder, your folder. हेर्नुहोस् है, यहाँनिर हेर्नुभयो भने my folder, my folder, my folder, my folder भन्ने छ। ठिक छ, my folder मेरो फोल्डरको नाम, मेरो डिरेक्टरीको नाम my folder छ, तर म my फोल्डरलाई your फोल्डरले रिनेम गर्दैछु। रिनेम फङ्सन युज गर्ने, म यहाँ प्रिन्ट गरिदिन्छु rename operation is completed. ठिक छ, अब म सेभ गर्छु, यहाँनिर रन गराइदिन्छु। अब हेर्नुहोस् रिनेम अपरेसन is completed. अब हेर्नुहोस् त my folder automatically your folder भयो, my folder automatically your folder भयो। बुझिन्छ?
Yes sir.
बुझिन्छ है। अब हेर्नुहोस् है, अब के बुझ्नु पर्यो भनेदेखि नि, जस्तै मैले यहाँनिर न्यू गरेँ, फोल्डर गरेँ भनेदेखि इन्टरनल्ली के कल भइरहेछ त हाम्रो सिस्टमबाट, यही यो मेक डिआइआर भन्ने फङ्सन कल भइरहेछ। हाम्रो विन्डोजले पनि इन्टरनल्ली यही मेक डिआइआर भन्ने फङ्सन कल गर्छ। यहाँनिर अर्को अब रिनेम गर्न आएँ नि, यहाँ my my भनेर मैले रिनेम गरेँ भने यो के हो, रिनेम भन्ने के भयो, फङ्सन कल भएको। यहाँ मैले डिलिट गरिदिएँ, डिलिट गरिदिन्छु भनेदेखि रिमुभ डिरेक्टरी भन्ने फङ्सन कल भएको इन्टरनल्ली मेरो सिस्टममा हो। मेरो विन्डोजले त्यो फङ्सनको नाम अरू केही राखेको होला, ठिक छ, तर हुने चिज चाहिँ यही नै हो। बुझिन्छ? जस्तै मेरो विन्डोज चाहिँ सी प्लस प्लसबाट बनाइएको हो, सपोज सी प्लस प्लस बनाइएको हो भने मैले यहाँनिर न्यू फोल्डर बनाउँदाखेरि मेक डिआइआरको ठाउँमा अर्कै केही फङ्सन बनाएको होला, तर काम त्यही हो। ठिक छ, पाइथनले एमकेडिआइआर भन्ला, सी प्लस प्लसले my एमकेडिआइआर भन्ला, सीले अर्को के भन्ला, अर्कोले अर्को ल्याङ्ग्वेजले अर्को केही भन्ला, तर काम गर्ने तरिका यही नै हो। ठिक छ?
Yes sir.
अब हेर्नुहोस् है, जस्तै कुनै डिरेक्टरीको कन्टेन्ट थाहा पाउनु पर्यो। जस्तै यो मेरो करेन्ट वर्किङ डिरेक्टरी हो, यो भित्र मेरो फर इक्जाम्पल मटेरियल भन्ने के छ त फोल्डर छ। मटेरियल फोल्डरभित्र चाहिँ के छ, पाइथन फोल्डर छ, पाइथन 1 भन्ने फोल्डर छ, यो भित्र पाइथन 2 फोल्डर छ, यो भित्र पाइथन 3 फोल्डर छ, पाइथन 3 भन्ने फोल्डर छ। यो भित्र ए डट पाई, यो भित्र बी डट पाई, यो भित्र c.py छ, यो भित्र पनि a.py, यो भित्र d.py, e.py, f.py, f.py, यो भित्र g.py, h.py, ghi.py। हेर्नुहोस् है, अब मैले चाहिँ हेर्नुहोस् है, मटेरियलभित्र के छ भनेर लेखेँ भनेदेखि पाइथन 1, पाइथन 2, पाइथन 3 छ भनेर भनिदिन्छ मलाई। करेन्ट वर्किङ डिरेक्टरीभित्र के छ भनेर सोधेँ भनेदेखि मटेरियल भन्ने छ भनिदिन्छ। अब मलाई यस्तो होइन कि मलाई चाहिँ सिडब्लुभित्र के छ भनेदेखि मटेरियल छ, मटेरियलभित्र पाइथन 1 छ, पाइथन 1 भित्र एबिसी छ, पाइथन 2 भित्र डिइएफ छ, 3 भित्र जिएचआई छ। यस्तो चाहियो, यस्तो चाहिन्छ भने यस्तो पनि गर्न मिल्छ। हेरौँ त, जस्तै म फोल्डर स्ट्रक्चर बनाइदिन्छु। यहाँ इन्टर्नभित्र यहाँनिर न्यू फोल्डर बनाउँछु, न्यू फोल्डर बनाउँछु। यो न्यू फोल्डरको नाम म राख्छु मटेरियल्स, ठिक छ। यो मटेरियल्सभित्र म नयाँ फोल्डर बनाउँछु, नयाँ फोल्डर बनाउँछु, पाइथन 1 बनाउँछु। यो फोल्डरभित्र न्यू फोल्डर बनाउँछु पाइथन 2 भनेर। यो फोल्डरभित्र नयाँ फोल्डर बनाउँछु, पाइथन 3 भनेर, ठिक छ। तिनवटा फोल्डर बनाएँ। तिनवटा फोल्डरभित्र हेर्नुहोस् त बनेको बनेन। मटेरियलभित्र पाइथन 1, पाइथन 2, पाइथन 3 छ। पाइथन 1 भित्र म न्यू फाइल बनाउँछु a.py, ठिक छ। अब यो भित्रै म अर्को फाइल बनाउँछु b.py। हेर्नुहोस् है, यो भित्र अर्को फाइल बनाउँछु c.py। म तपाईँलाई यो वेब डेभलपमेन्टको प्र्याक्टिस पनि हो, यस्तो हामी मल्टिपल टाइम्स गर्नेवाला छौँ। पाइथन 2 को भित्र d.py, यो भित्र e.py, यो भित्र f.py, ठिक छ। पाइथन 3 भित्र नयाँ फाइल बनाउँछु g.py, यही भित्र h.py, यही भित्र i.py, ठिक छ। यो मैले फोल्डर बनाएँ। म केमा थिएँ, मेरो फाइल बाइनरी फाइल्स डट पाईमा थिएँ। कहाँ छ मेरो बाइनरी फाइल्स? बाइनरी फाइल्स डट पाईमा थिएँ। ल, अब मलाई चाहिँ मेरो चाहिँ यो इन्फर्मेसन चाहियो क्या, मेरो चाहिँ यो इन्फर्मेसन चाहियो भनेदेखि हेर्नुहोस् है कसरी गर्छु। यहाँनिर हेर्नुहोस्, import os os dot, जस्तै यहाँनिर मैले ओएस डट के गरेँ, ओएस डट लिस्ट डिआइआर गरेँ भने हेर्नुहोस् है, लिस्ट डिआइआर गर्छु। लिस्ट डिआइआरभित्र म के गर्छु, मटेरियल्सको के भित्र के छ मलाई दिनु, मटेरियल्सको भित्र के छ मलाई दिनु। म यो चाहिँ एल भन्नेमा सेभ गर्छु, एल भन्नेमा सेभ गर्छु अनि यहाँनिर प्रिन्ट गराइदिएँ भनेदेखि, प्रिन्ट एल गराइदिएँ भनेदेखि अब हेर्नुहोस् है आउटपुट के आउँछ। आउटपुट ओके, MATERIALS, MAR रहेछ, हाम्रो फाइलको नेम नै गलत रहेछ, MARTERIALS भएछ, ठिकै छ, त्यही नै गरौँ होइन। यो म क्लियर गरिदिन्छु, म यसलाई सेभ गरिदिन्छु, यसलाई रन गराउँछु फेरि। ओके, यो भित्र पाइथन 1 फोल्डर छ, पाइथन 2 फोल्डर छ, पाइथन 3 फोल्डर छ भन्यो। बट मलाई यस्तो होइन, मलाई चाहिँ मटेरियल्स भएपछि मटेरियल्सभित्र के छ, यो भित्र के छ, यो पाइथन 1 भित्र के छ, पाइथन 2 भित्र के छ, पाइथन 3 भित्र के छ, मेरो कम्प्लिटली हाइरार्की नै चाहियो, ठिक छ। मेरो सब डिरेक्टरी भित्रको कन्टेन्ट पनि चाहियो। कसरी गर्ने, मसँग एउटा फङ्सन छ, यो फङ्सनको नाम वाक फङ्सन। वाक भनेको मटेरियल्स हुँदै पाइथन 1 हुँदै यो भित्र सबैतिर वाक गर्नु, हिँड्नु भने, ठिक छ। कसरी गर्ने हेर्नुहोस् है, यसको बेसिक सिन्ट्याक्स बनाइदिन्छु अनि के एउटा सानो प्रोग्राम गरौँला। ओएस गर्छु, ठिक छ। G equals to OS dot walk गरेँ मैले, ओएस डट वाक गरेँ अनि त्यसपछि हाम्रो फाइलको नाम मटेरियल्स, हुन त स्पेलिङ मिस्टेक छ, ठिकै छ। यहाँनिर मैले प्रिन्ट जी गरिदिएँ भनेदेखि यो जेनेरेटर अब्जेक्ट हो, यो अब्जेक्ट आउँछ यहाँ, ठिक छ, यो अब्जेक्ट आउँछ। ओके, यहाँनिर जेनेरेटर अब्जेक्ट आयो। जेनेरेटर अब्जेक्टको कन्टेन्ट पढ्नको लागि म के गर्थेँ, यो भनेको छु। हुन त जेनेरेटर हामी अर्को भन्दा अर्को क्लासमा पढ्छौँ, डेकोरेटर र जेनेरेटर। अहिले हामी जेनेरेटर अब्जेक्ट खोलौँ। जेनेरेटर अब्जेक्ट खोल्नलाई लुप खोल्ने हो, लुप बनाउने हो। For x in G print x गऱ्यो भनेदेखि हेर्नुहोस् है, प्रिन्ट एक्स गऱ्यो भनेदेखि सिएलएस। ओके, यो भनेको हेर्नुहोस् मेटेरियल्स फोल्डरभित्र के छ, पाइथन 1, पाइथन 2, पाइथन 3। अब यो के होला हेर्नुहोस्, यो यहाँनिर नयाँ चिज आयो, यो के होला त? यो भनेको चाहिँ हेर्नुहोस्, यो भनेको यो पाथ डिआइआर पाथ, यो डिआइआर नेम्स, यो फाइल नेम्स हो। अब म तपाईँलाई कोड गरेर देखाइदिन्छु है त, कोड गरेर देखाइदिन्छु, don't worry. यहाँनिर इम्पोर्ट ओएस, ठिक छ। यहाँनिर तिनवटा चिज आउने रहेछ, एउटा चिज, दुईवटा चिज, अनि त्यसपछि तिनवटा चिज, ठिक छ। तिनवटा चिज, प्रत्येकमा तिनवटा चिज आएको छ, एउटा चिज, दुईवटा चिज, तिनवटा चिज। यो भन्नुको मतलब यो मेरो फोल्डर भयो, यो फोल्डरभित्र सब डिरेक्टरी छैन, second argument directory, first argument DIR path, डिरेक्टरीको path, यो मेरो डिरेक्टरी, यो भनेको फाइल्स, ठिक छ। यो भनेको मेटेरियल्स भन्ने फोल्डरभित्र के छ, डिरेक्टरीहरू छन्, Python 1 directory, Python 2 directory, Python 3 directory छ, तर फाइल्स छैन। यहाँ मेरो फाइल्स छैन नि त। जस्तै यहाँ भित्र जानुभयो, यो फोल्डरभित्र जानुभयो भने फोल्डर छ, फोल्डर छ, फोल्डर छ, तर यहाँ फाइल्स छैन नि त, फाइल्स छैन भने हो, त्यही भएर यो खाली आएको हो। यहाँभित्र पाइथन 1 भित्र यो मेरो डिरेक्टरीको पाथ, पाइथन 1 फोल्डरको डिरेक्टरी, मेटेरियल्सभित्र पाइथन 1 भन्ने फोल्डर, यो भित्र चाहिँ के छैन, अर्को फोल्डर छैन, तर फाइल्सहरू छ। यो भित्र जानुभयो भने अर्को फोल्डर चाहिँ छैन, तर फाइल्सहरू छन् भने हो। भनेपछि यो मेरो पाथ, डिआइआर पाथ, यो मेरो डिरेक्टरीको नाम, यो मेरो फाइल्स, ठिक छ। अब हेर्नुहोस्, फर लुप लगाइदिन्छु म। For loop DIR path comma DIR names, second argument DIR names, यो जे राख्यो भने यो लोकल भेरिएबल हो है, डिआइआर नेम्स, अनि त्यसपछि अर्को भनेको फाइल्स, अर्को भनेको फाइल नेम्स, ठिक छ। फाइल नेम्स इन के छ, OS dot walk, okay. यो भनेको ओएस डट वाकले अघि हामीलाई के को दिएको थियो, तिनवटा चिज दिएको छ नि, तिनवटा चिज दिएको। यसको नाम मैले के राखेँ, डिआइआर पाथ राखेँ, यसको नाम र मैले डिआर नाम्स राखेँ, डिआर नेम्स राखेँ, यसको नाम फाइल नेम्स राखेँ। तपाईँले for XYZ in OS dot walk गर्न नै सक्नुहुन्छ है। यो चिज त भनिराख्नु पर्दैन, अबदेखि म भन्दिनँ, किनकि मैले तपाईँलाई क्लियरली पढाएको छु। बुझ्नु भएको छैन, यो कोड बुझ्न गाह्रो भएको छ भने अगाडि भिडियो हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, भिडियोज हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। मैले तपाईँलाई असाइनमेन्टहरू दिएको छु, सबै कम्प्लिट गर्नुहोस्, ठिक छ। अनि तपाईँहरूको ओओपीको असाइनमेन्ट बुझाउने बेला भयो होला, के छ बुझाउनु होला है, भएको भए, ठिक छ। ओएस डट वाक, ल हेर्नुहोस् है, ओएस डट वाकमा एउटा आर्गुमेन्ट लिएला यसले, डट आर्गुमेन्ट, तर यतिकै हेरौँ त, print current directory path, directory path भन्छु म, अनि त्यसपछि यहाँ म दिन्छु डिआइआर पाथ, ठिक छ, डिडी। अब म करेन्ट डिरेक्टरी नेम्स भन्छु, अनि यहाँनिर डिआइआर नेम्स भन्छु, अनि त्यसपछि यहाँनिर फाइल नेम्स भन्छु, ठिक छ, यहाँ करेन्ट फाइल्स भन्छु, ठिक छ। फर लुप घुम्दैछ, जतिवटा फाइल्स भयो त्यतिचोटि घुम्न सक्छ, त्यही भएर प्रिन्ट खालि एउटा प्रिन्ट स्टेटमेन्ट राखिदिन्छु। अब हेरौँ त। Okay, walk missing one required positional argument top। Top भनेको चाहिँ जस्तै यहाँनिर चाहिँ यहाँ टप मोस्ट फोल्डर भने हो क्या, टप मोस्ट फोल्डर भने हो। टप मोस्ट फोल्डर मेरो के हो? मेरो चाहिँ टप मोस्ट फोल्डर भनेको त इन्टर्न हो नि त, करेन्ट वर्किङ डिरेक्टरी नै हो, इन्टर्न नै हो। त्यही भएर चाहिँ म यहाँ चाहिँ मेरो करेन्टलाई पोइन्ट आउट गर्नु पऱ्यो भनेदेखि डटले पोइन्ट आउट गरिन्छ। करेन्टलाई पोइन्ट आउट गर्नु पऱ्यो भने डटले पोइन्ट गरिन्छ। यो टपको ठाउँमा तपाईँले मटेरियल्स गर्नुभयो भने मटेरियल्सभित्रको जान्छ, मटेरियल्सभित्रबाट हेर्न थाल्छ, ठिक छ। ओके, यहाँ हेर्नुहोस्, सबैभित्र वाक गर्यो, सबैभित्र वाक गर्यो। Current directory path, current directory path, current directory path भनेको यो मेरो करेन्ट वर्किङ डिरेक्टरी, म अहिले जहाँ छु त्यही नै, त्यसैलाई टप मान। त्यो टपभित्र यो सबै छ, हाम्रो सबै फाइल्सहरू, यो चिजहरू आएको हो, ठिक छ। यो फाइल्सहरू आएको हो, ठिक छ। यो फाइल्सभित्र फोल्डर होला नि त, फोल्डरभित्र पनि छिर्नु पर्यो, फोल्डरभित्र पनि छिर्नु पर्यो। यो बिल्ड भन्ने फोल्डर बनेको रहेछ, यो बिल्ड भन्ने मेरो पाइथनले बनाइदिएको। My cash भन्ने फोल्डर छ, यो फोल्डर पाइथनले बनाएको छ। यो भित्र लिब भन्ने फोल्डर छ, लिबभित्र नेम छ, my codes भन्ने छ, यो भित्र फाइल चाहिँ छैन, यो सबै छ। अब हाम्रोमा जाउँ, हाम्रोमा हेर्नुहोस्, मटेरियल्स भन्ने फोल्डर छ, मटेरियल्सभित्र पाइथन 1 भन्ने फोल्डर रहेछ। पाइथन 1 भन्ने फोल्डरभित्र हेर्नुहोस्, त्यो भित्र अरू फोल्डर नरहेछ, फाइल्स चाहिँ ABC, a.py, b.py, c.py भन्ने छ। अब यो म एभ्रिथिङ करेन्टलाई नदिएर सायद मटेरियल्स, मेरो यो मटेरियल्सको स्पेलिङ मिस्टेक भएर मैले दुःख पाएँ, यो दिएँ भनेदेखि अब यो पनि काम गर्नुपर्ने हो, ठिक छ, यो पनि काम गर्नुपर्ने हो। सिएलएस, ओके, हेर्नुहोस् त, मटेरियल्सलाई टप माने, मटेरियल्सलाई टप मान्ने हो भने हेर्नुहोस् त, मटेरियल्स भन्ने फोल्डरभित्र डिरेक्टरी पाइथन 1 भन्ने फोल्डर छ, पाइथन 2 भन्ने फोल्डर छ, पाइथन 3 भन्ने फोल्डर छ, तर मटेरियल्स भित्र फाइल्स चाहिँ छैन, ठिक छ। पाइथन 1 भन्ने फोल्डरभित्र वाक गरेँ, पाइथन 1 भन्ने फोल्डरभित्र हिँडेँ भनेदेखि पाइथन 1 भन्ने फोल्डरभित्र अर्को फोल्डर चाहिँ छैन, तर a.py, b.py, c.py भन्ने फाइल्स चाहिँ छ। त्यस्तै पाइथन 2 भन्ने फोल्डरभित्र अर्को फोल्डर छैन, d.py, e.py, f.py भन्ने चाहिँ छ, ठिक छ, g.py, बुझ्नुभयो। अब हेर्नुहोस्, यो मटेरियल्स पाइथन 1 भन्ने यो फोल्डरभित्र मैले अर्को फोल्डर बनाएँ, हेलो भन्ने फोल्डर बनाएँ। हेलो भन्ने फोल्डर बनाएँ भने यहाँ रिफ्लेक्ट हुनुपर्छ पाइथन 1 भित्र। क्लियर गरिदिएँ। ओके, पाइथन 1 कहाँ छ हेर्नुहोस् त, पाइथन 1 भन्ने फोल्डरभित्र अर्को फोल्डर रहेछ, हेलो भन्ने फोल्डर। यो हेलो भन्ने फोल्डर सँगसँगै a.py, b.py, c.py पनि छ। बुझिन्छ?
Yes sir.
भनेपछि वाक फङ्सनको बारेमा बुझियो, बुझियो नि हैन?
बुझ्यो सर।
ल, त्यसो भए जाम, जस्तै कुनै फाइल रन गराउनु पर्यो भनेदेखि मैले यहाँबाट रन गराएँ नि होइन, यहाँबाट रन गराएँ नि, तर सधैँ कन्सोलबाट रन गराउनु पर्दैन। सधैँ कन्सोल, यो हाम्रो लाइभ इन्भाइरोमेन्टमा कन्सोलबाट सधैँ रन गराउनु पर्छ र कन्सोलबाट सधैँ रन गरायो भने त बर्बाद हुन्छ। कुनै फाइलबाटै रन गराइदिनु पर्यो भनेदेखि फाइलभित्रबाट फाइललाई नै रन गराउनु पर्यो भने कसरी? इम्पोर्ट ओएस, ठिक छ, इम्पोर्ट ओएस। जस्तै यहाँनिर हेर्नुहोस् है, यहाँभित्र डिआइआर, मैले चाहिँ डिआइआर your फोल्डरभित्र जान खोजेँ। हेर्नुहोस्, your folder, your folder छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने डिआइआर your folder हो नि। हेर्नुहोस् त, कुनै एरर आएको छैन भनेपछि यो छ भनेदेखि अब मैले यही चिज यहाँबाट रन गराउनु पऱ्यो भने सिम्पल छ, सिम्पल छ। म के गर्छु, os.system, os.system, अनि त्यसपछि अनि के गर्नु पऱ्यो, os.system भित्र डिआइआर, यो कमान्ड रन गराउने। CLS गरिदिन्छु, यसलाई म सेभ गर्छु। यहाँनिरबाट हेर्नुहोस् त, ओके, यसमा नि एरर आएन भनेपछि यो रन भयो। तपाईँलाई यो के गर्नु भनेदेखि जस्तै यहाँनिर नोटप्याड भन्यो भने नोटप्याड खुल्छ, खुल्नुपर्ने हो। सिस्टमको नोटप्याड त सिस्टममा त मेरो उयो सिस्टममा त नोटप्याड हुनुपर्ने हो। I don't know है, हेरौँ है त, बाइनेरी फाइल्स खोल्नु पऱ्यो। ओके, हेर्नुहोस् त, नोटप्याड खुल्यो नि त। यो फाइल 1.txt को पाथ नभेटाएको, अघि हामीले डिलिट गरे भएर जे होस् नोटप्याड खुल्यो, हो कि होइन? जस्तै मलाई यहीँ भित्रबाट नोटप्याड खोलेँ नि त, मैले नोटप्याड खोलेँ भने मेरो नोटप्याड खुल्यो, ठिक छ, नोटप्याड खुल्यो। हेर्नुहोस्, अब यस्तो चिज तपाईँले सिस्टमबाट यो बाइनेरी फाइल्स डट पाईलाई यहीँबाट रन गराउन सक्नुहुन्छ, don't worry. भन्नुको मतलब जे चिज यहाँबाट खुल्छ यहाँबाट पनि मेरो कोडबाट पनि खोल्नुपर्ने आवश्यक हुनुपर्छ। जस्तै चाहिँ ओपन नोटप्याड भनेर तपाईँले डेस्कटप एप्लिकेसन बनाउनु भयो, ओपन डेस्कटप ओपन नोटप्याड गरेर बटन थिच्दाखेरि त नोटप्याड खुल्नु पऱ्यो नि त, भनेपछि बटन थिच्दाखेरि यो कोड रन हुनु पऱ्यो क्या, सिम्पल कुरा, ठिक छ, बुझिन्छ नि होइन? ल, अब यो बुझिन्छ भने कुनै पनि फाइलको स्टेटिस्टिक्स अथवा इन्फर्मेसन मेटाडेटा थाहा पाउनु पऱ्यो। मेटाडेटा भनेको डेटाको पनि डेटालाई मेटाडेटा भनिन्छ। जस्तै यो नेरी abc.txt भन्ने मेरो डेटा हो, ठिक छ, मेरो डेटा हो। अब यो abc.txt को पनि फर्दर डेटा प्रिन्ट गराउँदैछु भनेदेखि म मेटाडेटा प्रिन्ट गराउँदैछु। डेटाको पनि डेटालाई मेटाडेटा भनिन्छ। हो, यो कसरी गर्ने त? मेरो डेटाको बारेमा फर्दर इन्फर्मेसन जान्नु पऱ्यो भने म युज गर्छु स्ट्याट भन्ने फङ्सन, जुन चाहिँ मेरो ओएस मोडलभित्रै होला है, ओएस अनि त्यसपछि STATS यो मेरो भेरिएबल्स हो, OS dot stat मात्रै होला, यो होला स्ट्याट। अनि त्यसपछि के को स्ट्याट देखाउनु पऱ्यो? abc.txt को। ओके, abc.txt म यसलाई रन गराइदिन्छु भने ओके, यहाँनिर केही आएन, म प्रिन्ट गराइदिन्छु, प्रिन्ट एरर केही आएन है, स्ट्याट्स। ओके, यसलाई प्रिन्ट गराइदिएँ भने CLS, okay हेर्नुहोस् त स्ट्याट, यो सबै मेरो मेटाडेटा हो, मेरो इन्फर्मेसन हो। अब चाहिँ यो यहाँ सबै छ, हेर्नुहोस् यहाँनिर यहाँ एम टाइम भनेको छ नि, यो के होला? ए टाइम भनेको छ नि, टाइम त हो नि त, सी टाइम भनेको छ, के टाइम होला यो? भन्नुहोस्, गेस गर्नु न।
यो स्ट्याटिक टाइमहरू हो।
होइन, यो भनेको चाहिँ यो फाइललाई, यो abc.txt लाई चाहिँ यो ए टाइम भनेको चाहिँ एक्सेस टाइम भने हो, ठिक छ। ए टाइम भनेको चाहिँ मोस्ट रिसेन्ट एक्सेस, रिसेन्ट कहिले एक्सेस गर्नुभएको थियो यो टाइम आएको हो। एम टाइम भनेको के हो? Most recent modification time हो। यो टाइमलाई चाहिँ लेटेस्ट कहिले मोडिफाई गरेका थिएँ भनेर मोडिफिकेसन टाइम आएको हो। यो सी टाइम भनेको यहाँभित्र यो मेटा डेटा कहिले चेन्ज गरिएको छ, मेटा डेटा चेन्ज टाइम आएको हो, ठिक छ। अब तपाईँलाई लाग्ला यो त यस्तो नम्बर आयो, यो त टाइम आएन नि भन्ने लाग्ला, लागेछ कसैलाई? लागेछ? लागेको छैन भनेदेखि त अब हजुर
लागेछ सर।
लागेछ है। लागेछ भनेदेखि यो भनेको चाहिँ इपोक टाइम स्ट्यान्डर्ड भन्छ यसलाई। यो भनेको epoch time standard, epoch time standard, यो भनेको चाहिँ इपोक टाइम स्ट्यान्डर्ड हो। हेर्नुहोस् है, यो भनेको चाहिँ कस्तो हो भनेदेखि यहाँनिर जान्छु म चाहिँ, यसलाई कपी गर्छु, यहाँनिर पेस्ट गरिदिन्छु। इपोक टाइम स्ट्यान्डर्ड यो टाइम हो।
अहिले म देखाइदिन्छु, प्रमाणित पनि गरेर देखाइदिन्छु। यो टाइम भनेको चाहिँ यो हाम्रो एक्सेस टाइम आएको हो नि, लेटेस्ट एक्सेस टाइम। यो फाइलमा चाहिँ यो फाइल चाहिँ abc.txt चाहिँ मैले लेटेस्ट कहिले एक्सेस गरेको थिएँ त्यो टाइम आएको। यो टाइम चाहिँ के हो? अब यो त यस्तो नम्बर आयो। यो टाइम चाहिँ यो लेटेस्ट एक्सेस टाइम र यो मेरो सपोज फर इक्जाम्पल आज सेप्टेम्बर अक्टोबर 29 हो होइन, यो लेटेस्ट एक्सेस टाइम अक्टोबर 29 रहेछ, October 29 2024 latest access time. यो चाहिँ यो के हो भनेदेखि यो लेटेस्ट एक्सेस टाइम र 1970 ज्यान 1 12 बजे 12 बजे यो डेट र यो डेटको बिचमा यति मिली सेकेन्ड भयो भने हो, यति मिली सेकेन्ड यो डिफ्रेन्स, यो डेटको मिली सेकेन्ड हो यो, ठिक छ। यहाँ कति टाइम फ्रेम गयो त्यो मिली सेकेन्डमा आएको हो, बुझिन्छ। यसलाई भनिन्छ epoch time standard, epoch time standard. यो चाहिँ हाम्रो एउटा स्ट्यान्डर्ड फर्मेट हो। यो चाहिँ जेनरली मलाई के लाग्छ, मैले थाहा पाए अनुसार चाहिँ यो इपोक टाइम स्ट्यान्डर्ड चाहिँ युनिक्स बनेको बेला चाहिँ यो युनिक्स बनेको टाइमलाई चाहिँ लन्च भएको टाइमलाई चाहिँ इपोक टाइम स्ट्यान्डर्ड भन्छ भन्ने छ होइन। अब I don't know exactly थाहा छैन, तर यो टाइमलाई चाहिँ एउटा स्ट्यान्डर्ड टाइम भनिएको छ। यो टाइमलाई चाहिँ इपोक टाइम स्ट्यान्डर्ड भनिन्छ। यो इपोक टाइम स्ट्यान्डर्ड र अहिलेको करेन्ट एक्सेस डेटको डिफरेन्स टाइम चाहिँ यो मिली सेकेन्डमा यो हो, ठिक छ। यो 12 बजेदेखि मेरो 10 बजे 29 अक्टोबर 2024 9 बजे एक्सेस भएको रहेछ भने यो बिचमा चाहिँ यो टाइम इन मिली सेकेन्ड हो, ठिक छ। तपाईँलाई विश्वास लाग्दैन, यो टाइम त होइन भन्ने लाग्छ भने म यो टाइममा कन्भर्ट गरेर पनि देखाइदिन्छु, कन्भर्ट गरेर देखाइदिन्छु, हेर्नुहोस् है। ल, यो कन्भर्ट गर्नको लागि म यहाँनिर यो प्रिन्ट स्टेटमेन्ट हटाइदिन्छु। म के गरिदिन्छु भनेदेखि प्रिन्ट गरिदिन्छु अनि फाइल एक्सेस टाइम XED मैले कहिले एक्सेस गरेँ, एक्सेस टाइम चाहिँ म के गरिदिन्छु भनेदेखि यहाँनिर इम्पोर्ट गर्छु, इम्पोर्ट फ्रम गर्छु, फ्रम डेट टाइम भन्ने मोड्युल छ पाइथनको, डेट टाइम मोड्युलबाट इम्पोर्ट एभ्रिथिङ गरेँ, एभ्रिथिङ। तपाईँको मन बुझाउनु है, यो कसैलाई टाइम होइन जस्तो लाग्छ भने म यो टाइमलाई चेन्ज गर्छु क्या, टाइम फर्मेटमै चेन्ज गर्छु अनि त्यसपछि विश्वास गर्नुहुन्छ। यसलाई गर्छु म डेट टाइम भन्ने मेरो मोड्युलबाट मलाई जहाँसम्म लाग्छ फ्रम भन्ने केही छ, फ्रम टाइम स्ट्याम्प भन्ने केही छ, okay, from time stamp अनि त्यसपछि स्ट्याट्स अब्जेक्टको यो अब्जेक्टको चाहिँ के चाहियो मलाई, स्ट्याट्स अब्जेक्टको dot STA time, access time होइन, एक्सेस टाइम। ओके, ल अब हेर्नुहोस् यो के हो भने डेट टाइमबाट मैले फ्रम टाइम स्ट्याम्प भन्ने मेथड इम्पोर्ट गरेँ। यसले के गर्छ, यो मिली सेकेन्डलाई चाहिँ मेरो चाहिँ टाइममा कन्भर्ट गर्ने काम गर्छ। आज यति मिनट, यति सेकेन्ड, यति यस्तो टाइममा कन्भर्ट गर्ने काम गर्छ। गरेन भने फेरि फर्दर काम केही गरौँ है त। यहाँ हेर्नुहोस् त, यी फाइल एक्सेस टाइम हेर्नुहोस् त, 2024 10 19 10 29 गते, 10 29 8 बजेर 7 मिनट 36 सेकेन्ड यति जाँदा पोइन्ट समथिङ, यो सेकेन्डको नि पोइन्ट छ हेर्नुहोस्, यतिमा एक्सेस गरिएको रहेछ यो फाइल, ठिक छ। भनेपछि
जस्तै त्यो रिफरेन्स चाहिँ 1970बाट नै लिन्छ सर।
हो, रिफरेन्स चाहिँ 1970 नै हो, 1970 जनवरी 1 12 बजे 12 AM है, ठिक छ। जहाँ पनि रिफरेन्स यही हो, पाइथनमा मात्रै होइन, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि यही नै हो, स्ट्यान्डर्ड नै यही हो क्या, स्ट्यान्डर्ड नै यही हो। बुझिन्छ?
Yes, sir.
ल, यति बुझिन्छ भने लगभग अब तपाईँले कुनै पनि फ्रेमवर्क, चाहे वेबको होस्, चाहे सफ्टवेयर डेभलपमेन्टको होस्, चाहे मोबाइल डेभलपमेन्टको होस्, चाहे डेटा साइन्सको होस्, मसिन लर्निङको होस्, एआईको होस्, कुनै पनि फ्रेमवर्कमा हाम्रो डिरेक्टरीमा काम गर्न यति भए पुग्छ। ठिक छ, यति भए पुग्छ। यो वेब डेभलपमेन्टमा मात्रै होइन, जहाँ जुनसुकै फ्रेमवर्कमा पनि यति भए पुग्छ। फाइल ह्यान्डलिङ यति भनेको मोर देन इनफ नै हो तपाईँको लागि। ठिक छ, म तपाईँहरूलाई पछि वेब डेभलपमेन्ट ज्याङ्गो सिकाउँदाखेरि यस्तो चिज चाहिँ भनिराख्नु नपरोस् भनेर मैले तपाईँलाई अहिले नै क्लियर गरेको हो। ल, त्यसो भए हाम्रो फाइल ह्यान्डलिङ सक्यो। ठिक छ, अब हामीले पाइथनमै पढ्नुपर्ने दुईवटा टपिक छ। एउटा छ सिरियलाइजेसन टपिक छ। जस्तै सिरियलाइजेसन टपिक चाहिँ के हो भनेदेखि जस्तै अरे लास्टमा आएर बिग्रिदिन्छ यो पनि। ओके, के हो मुभमेन्ट? हेत्तेरी। पेन्टमा अब यो यसले त काम गर्छ कि गर्दैन? ओके, गर्यो, ल ठिकै छ। ल ओके, ल यो नै नगरौँ, यो नै गरौँ। ल, अब हामीसँग छ, ओहो ओके, सिरियलाइजेसन। ओके, यो भनेको के हो भनेदेखि हेर्नुहोस् है, सिरियलाइजेसन भनेको चाहिँ जस्तै हाम्रो पाइथन, हामी पाइथनमा काम गर्दैछौँ, सपोज पाइथनमा काम गर्दै हुनुहुन्छ भास्करजी, ठिक छ, भास्करजी पाइथनमा काम गर्दै हुनुहुन्छ। त्यही टाइममा जस्तै म पाइथनमा अथवा ज्याङ्गोमा काम गर्दै हुनुहुन्छ भास्कर, वेब डेभलपमेन्ट, ठिक छ। यो चाहिँ यसको चाहिँ मोबाइल भर्जन बनाउँदै हुनुहुन्छ प्रज्ञानजी, ठिक छ, मोबाइल भर्जन। अनि यसमै केही काम गर्दै हुनुहुन्छ, यो यसको अर्को फिचर बनाउँदै हुनुहुन्छ ईशाजी। ईशाजी चाहिँ यो केमा गर्दै हुनुहुन्छ? जाभामा गर्दै हुनुहुन्छ। प्रज्ञानजी एन्ड्रोइडमा काम गर्दै हुनुहुन्छ, ठिक छ, एन्ड्रोइडमा काम गर्दै हुनुहुन्छ। अब कन्फ्युजन के हुन्छ भनेदेखि भास्करजीको एपले यो एन्ड्रोइडमा बुझ्दैन, भास्करजीको एपले ईशाजीले बनाएको जाभा बुझ्दैन, ईशाजीको एपले भास्करजीको पाइथन बुझ्दैन, ईशाजीको एपले प्रज्ञानजीको एन्ड्रोइड बुझ्दैन। अब यो त एकै ठाउँ बनाउनु पऱ्यो नि त, यसको फिचर यहाँनिर इम्प्लिमेन्ट गर्नु पर्ला, यसको फिचर पनि यहाँनिर इम्प्लिमेन्ट गर्नु पर्ला, ठिक छ। यहाँबाट यसमा केही पठाउनु पर्ने होला, यहाँ केही क्लासेसहरू बनाइसकेको छ भनेदेखि त यहाँ पठाउनु पर्ने होला, यहाँको अब्जेक्ट यहाँनिर पठाउनु पर्ने होला। तर कम्प्लिकेसन के छ, यसको ल्याङ्ग्वेज जाभाले पाइथन बुझ्दैन, पाइथनले जाभा बुझ्दैन, ठिक छ। हो, यहाँनिर बिचमा बुझाउनको लागि हाम्रो केही कन्भर्जन गर्नुपर्छ, यहाँनिर केही कन्भर्जन गर्नुपर्छ र त्यही कन्भर्जनलाई भन्ने हो सिरियलाइजेसन, ठिक छ। कन्भर्जनलाई भनिन्छ सिरियलाइजेसन, अथवा तपाईँले एपिआई भनेर सोच्नु भएको होला, एपिआई भनेर सुन्नुभएको होला। यो एपिआई पनि पार्ट अफ सिरियलाइजेसन हो, हामी त्यसको बारेमा भोलि कुरा गर्छौँ। जे होस्, कुनै पनि पाइथन अब्जेक्टलाई यो हाम्रो फाइल अब्जेक्ट अथवा नेटवर्क अब्जेक्ट अथवा अरू कुनै अब्जेक्टलाई कन्भर्ट गर्ने चिजलाई सिरियलाइजेसन भनिन्छ। अरू कुनै अब्जेक्टलाई, चाहे नेटवर्क अब्जेक्ट होस्, चाहे एन्ड्रोइड अब्जेक्ट होस्, चाहे अथवा अरू कुनै फाइल अब्जेक्टलाई पाइथन फाइल अब्जेक्टमा बनाउने कामलाई भनिन्छ डिसिरियलाइजेसन।
ठिक छ? हो, यो सिरियलाइजेसन, डिसिरियलाइजेसन अनि त्यसपछि सिरियलाइजेसन र डिसिरियलाइजेसन गर्ने डिफ्रेन्ट मोड्युल्सहरू छन्। तपाईँले पिकल भनेर सुन्नुभएको होला, जेसन भनेर सुन्नुभएको होला, एमएल भनेर सुन्नुभएको होला, ठिक छ? यो भनेको कन्भर्ट गर्ने मेरो के हो त, सिरियलाइजेसन र डिसिरियलाइजेसन गर्ने प्याकेजहरू हुन्। यिनको बारेमा भोलि कुरा गर्छौँ। यो हामी भोलि नै सकाउँछौँ र पर्सि पाइथनको डेकोरेटर भेरी इम्पोर्टेन्ट चिज र जेनेरेटर पढ्छौँ। अनि त्यसपछि हामीले लगभग पाइथनलाई सकाउँछौँ। अनि त्यसपछि एडभान्स पाइथन चाहिँ जतिखेर चाहिन्छ त्यतिखेर म तपाईँलाई सिकाउँछु। अनि यो दुईटा क्लासेस पछि हामी सुरु गर्छौँ ज्याङ्गो, ठिक छ?
Yes, sir.
ल, त्यसो भए भोलि बेलुका 8 बजे भेटौँला है त। ल, thank you so much.
Thank you, sir.